ल, हजुरहरूलाई केही क्वेसन छ भने सोध्नु, नभए हामी अगाडि बढौँ है त। आज डे टूको हामी आज डे टूमा चाहिँ के गर्छौँ भन्दाखेरि जुन हामी एआईबाट इमेज बनाएको थियौँ नि, त्यसलाई चाहिँ हामी अब भिडियोतिर बनाउन लाग्छौँ है त। यस्तो गरौँ न त, सबैभन्दा अगाडि सबैजनाले एउटा एउटा इमेज बनाउनु नि त होइन, तर त्यो इमेज चाहिँ क्यारेक्टर हुने टाइपको है, भन्नाले कुनै मान्छेहरू डगहरू जेसुकै होस्, तर केही न केही चाहिँ एनिमल हुनु पऱ्यो क्या है। त्यो डाइरेक्ट वाटर बोतल यताउति प्रडक्टहरूको होइन, एउटा सबैले एउटा इमेज बनाएर पठाउनुहोस् है त ल। अनि त्यसलाई नै हामी भिडियो बनाउन लाग्छौँ है। यहाँ क्लासबाटै गरौँ न त आज चाहिँ। हुन्छ ल, जहाँसम्म लाग्छ हजुरहरूले एक्स्ट्रा एकाउन्टहरू चाहिँ बनाउनु भयो होला। भान्जे हजुरहरूले चाहिँ इमेज जुन बनाउँदा पनि भयो, तर त्यसमा चाहिँ लाइक कुनै एनिमल हुनु पऱ्यो, कुनै क्यारेक्टर हुनु पऱ्यो क्या। एउटा मान्छेकै बनाउनुहोस्, केटा केटीको होइन, तर एउटा एनिमल, सोसल एनिमल जे पनि भन्नु पऱ्यो, कुनै त्यो अब्जेक्टहरू होइन, कुनै सामानहरूको होइन। ल ल भने यत्तिकै सबैले यसो ग्रुपमा हाल्नु। दिप्सन भान्जे माइक अफ गर्नु। अलिकति डिस्टर्बेन्स आयो क्या। सेटिङ कहाँ रहेछ त? ल एउटा इमेज भएन। हुन्छ हुन्छ ल फास्ट फास्ट। कुनै कार्टुन पनि बनाउन पाएँ, सिनेमेटिक जुनसुकै। ओके ल कार्टुन राम्रो आयो, नाइस, एकदमै दामी एचडी क्वालिटीमा आयो नि त। ओके ल अब सबैजनाले हेर्नु होला है त। यो इमेजलाई चाहिँ सुरुमा के त हजुरहरूले डाउनलोड गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि के त हामी अब फ्लोमा आउँ, जहाँ चाहिँ मैले हिजो इन्ट्रोडक्सन सानो दिइसकेँ यसको। सो न्यू प्रोजेक्टमा आऊँ है। ओके ल ठिकै छ, हाम्रो अर्को सधैँ पठाउनु भयो होइन। ल अब यता हेर्नुहोस् ल, हामी चाहिँ अहिले यही डगलाई गरौँ, यसमा धेरै टाइम वेस्ट नगरौँ है त। हाम्रो चाहिँ दुईवटा तरिका छ ल यसलाई यहाँ अपलोड गर्ने, एउटा स्टार्टबाट गर्दा नि हुन्छ, अर्को यहाँ प्लसबाट गर्दा नि हुन्छ है। तर तपाईँहरूले यहाँ प्लसबाट मानिलिउँ कि यहाँदेखि अपलोड गर्नुभयो होइन, यहाँ प्लसदेखि। सो त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर आउनै पर्ने हुन्छ, यो हाम्रो स्टार्टमा यहाँनिर अपलोड हुन्छ। अनि एकैछिन है त, यहाँ अपलोड भएपछि तपाईँहरूले स्टार्टमा थिच्नु होला, कि त डाइरेक्ट यहीँबाट पनि गर्न सके है त। ल यहाँनिर अपलोड भएपछि यहाँनिर थिच्नु होला स्टार्टमा, अनि यहाँ इमेजमा थिच्नु है, यो एरियामा चाहिँ देखिनु पऱ्यो है त। अनि बल्ल तपाईँहरूले चाहिँ के त जे प्रम्प्ट दिनुहुन्छ, अनि त्यसपछि यहाँनिर भिडियो बन्छ है। भिडियो बन्नलाई चाहिँ फेरि के त हाम्रो भिडियोमा सिलेक्ट भएको हुनु पऱ्यो है, कुन रेसियोमा चाह्यो त्यसमा है त। ओके ल यसलाई चाहिँ अब लेट डग बार्क मात्र लेखेँ त मैले, धेरै नै लेखेन होइन। यसमा चाहिँ किन डाइरेक्ट डिटेलतिर गयो भन्दाखेरि यो भनेको चाहिँ हामीले रोल किन दिएन भन्दाखेरि यो चाहिँ भिडियो नै बनाउनको लागि बनाएको हो नि त एआई टुल। सो यसको रोलै भनेपछि भिडियो बनाउनको लागि हो नि त, त्यही भएर हामीले रोलहरू दिइरहनु परेन। टास्क पनि किन दिएनौँ भन्दाखेरि अब यो चाहिँ भिडियोमै थिचिसकेपछि यसको कामै अब भिडियो बनाउने हो नि त। सो टास्क चाहिँ हामीले जेनेरेट भिडियो केही भनिरहनै परेन क्या, डाइरेक्ट डिटेल खोल्दा नि हुन्छ है यहाँ सेलेक्ट भएपछि चाहिँ। अनि यसो भुकेको टाइप मात्र गरौँ न। सो भिडियो बनाउने तरिका चाहिँ यो है, फोटोलाई कि यहाँबाट गर्नुहोस् कि यहाँबाट। इफ यहाँबाट गर्नुहुन्छ भने डाइरेक्ट स्टार्टमा थिच्नु होला, त्यसपछि यहाँ छ है अपलोड इमेज, अनि यहाँनिर थिच्नुहोस्, अपलोडमा थिच्नुहोस्। यसको सेटिङ चेन्ज गरिदिएको, यो रेकर्डेडको अलिकति स्लो भइरहेछ पर्फर्मेन्स चाहिँ, एकचोटि फेरि बनाउनु पर्ने भयो ओबिएसलाई। भिडियो नै एकदम स्लोमा के अरे लो क्वालिटीमा रेकर्ड भइरहेको रहेछ क्या। ल अनि त्यसपछि यहीँदेखि है अपलोड इमेजमा थिचेर अनि कुन चाहिँ इमेज अपलोड गर्ने हो अपलोड गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूलाई कस्तो खालको प्रम्प्ट दिनु मन छ त्यो खालको प्रम्प्ट दिनु होला है त। अनि इफ प्रम्प्ट लेख्न केही प्रब्लम भयो भने त के त हामी च्याट जिपिटीलाई बेस मानेर गर्छौँ, जुन चाहिँ मैले हिजो 3 नम्बरमा भनेको थिएँ होइन, एआईलाई नै प्रम्प्ट लेख्न दिने भनेपछि हामी च्याट जिपिटीलाई नै प्रम्प्ट लेख्न दिन्छौँ, त्यसलाई नै हामी कपी गरेर यहाँनिर हामी पेस्ट गर्छौँ है त। ए ल कुकुर भुकेको टाइप गरेर होइन त। ल यसरी चाहिँ तपाईँहरूको इमेजबाट भिडियो बन्छ है त। ल यो चाहिँ एकदमै सिम्पल छ, एकचोटि यो छट्ट हेर्ने बित्तिकै बुझिहाल्छ एकचोटि गर्ने बित्तिकै। हामी चाहिँ आज के गर्छौँ भन्दाखेरि यो एनिमलको पोडकास्ट कसरी बनाउने र साथसाथै एउटा डग र केटीको एउटा सानो स्टोरी भिडियो बनाउँछ है त। अनि तपाईँहरूलाई चाहिँ अनि आज नयाँ टुल जुन हाम्रो क्यापकट भन्ने युज हुन्छ है, यो विक्स भन्ने चाहिँ अहिले हटाएछ होइन। विक्स चाहिँ हाम्रो खास के काम गर्थ्यो भन्दाखेरि यही भिडियोमा कन्सिस्टेन्ट क्यारेक्टर ल्याउनलाई काम गर्थ्यो, तर अब यो हटाए पनि हामीले चाहिँ च्याट जिपिटी, गुगल जेमिनाई यही फ्लोबाट नै गर्न सकिन्छ है त। सो त्यो हेरौँ ल। सो अहिले चाहिँ म यो चाहिँ टेम्प्लेटबाट युज गरेँ, तपाईँलाई पनि म त्यो नोटहरू हालिदिन्छु है। हाम्रो एआई क्लास, त्यसपछि हाम्रो डे टूको यो नोट हालिदिन्छु। ल यहाँनिर चाहिँ मैले दुईवटा अप्सन दिएको छु है। एउटा चाहिँ तपाईँहरूले यो लिङ्कलाई नै यसरी कपी गरेर युज गर्न सक्नुभयो, अर्को भनेको चाहिँ यहाँनिरबाट नै यसलाई पनि के त कपी गरेर यो प्रम्प्टलाई नै कपी गरेर च्याट जिपिटीमा हाल्नु होला। अनि तपाईँहरूले चाहिँ कुन एनिमल चाहिन्छ यो पान्डा पान्डा लेखेको ठाउँमा त्यो एनिमल चुज गर्नु होला है त हटाएर। अनि यो अनलक स्किल्स भनेको चाहिँ पछाडि चाहिँ तपाईँहरूको जुन त्यो पोडकास्टको पछाडि बोर्ड हुन्छ नि त्यसमा चाहिँ के लेखेको त्यो लेख्ने वर्ड है, यसलाई हटाएर। अनि अथवा अर्को भनेको चाहिँ तपाईँहरू यो लाइट पनि छ, यो पनि चेन्ज गर्न सक्नुहुन्छ है त। अथवा सिम्पल वे चाहिँ यही नै यो लिङ्कमा थिच्दा नि हुन्छ है, लिङ्कमै थिच्दा पनि ओपन हुन्छ, यही पिडिएफ फर्मेटमै छ, यसरी ओपन हुन्छ क्या। तर हाम्रो यसमा ओपन भएछ है, म गुगलमा हजुर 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 त्यही सकिन्छ सर। कस्तो म एकचोटि यो लिङ्क पनि हजुरहरूलाई हालिदिन्छु होइन, मिल्छ मिल्छ मिल्छ। मैले हिजो डे वानमा त्यो प्रम्प्ट लेख्न सिकाएकै कारण त्यही नै हो क्या। यति हो कि तपाईँहरूले चाहिँ एक्सप्रेस गर्नु पऱ्यो क्या च्याट जिपिटीलाई, म चाहिँ यस्तो एनिमलको पोडकास्ट बनाउँछु होइन, जहाँ चाहिँ यस्तो यस्तो होस् भनेर तपाईँले मजाले एक्सप्लेन गर्ने हो। इफ इङ्ग्लिसमा अब लेख्न आउँछ भने त प्रम्प्ट लेख्नुहोस् होइन, अब आएन भने चाहिँ त्यसलाई नै के त लेख्न दिने हो नि त, नेपालीमा मजाले एक्सप्रेस गर्नुहोस्। सो त्यही भएर चाहिँ हिजो मैले सिकाएको थिएँ है त। ल नयाँ ट्याबमा आएर त्यही लिङ्क यसरी ओपन गर्दा नि हुन्छ है।
यो चाहिँ के हुन्छ भन्दाखेरि म तपाईँहरूलाई देखाइदिन्छु है त। यो लिङ्क ओपन गर्दाखेरि च्याट जिपिटीकै ओपन हुने हो होइन, तर च्याट जिपिटीको अर्को फिचर्समा आउँछ क्या हाम्रो, जुन चाहिँ के त पोडकास्ट एनिमल सिन जेनेरेटर भन्नेमै आउँछ क्या यो फिचर्स। यो फिचर्स चाहिँ तपाईँहरूले कहाँबाट आयो ओहो जस्तो लाग्छ होला होइन, यो चाहिँ यहीँ पनि छ है। यसको यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एक्सप्लोर जिपिटिएस भन्ने छ है। यहाँनिर तपाईँहरूको फिचर्समा यहीँ हुन्छ क्या, यहाँनिर lifestyle related, education related सबै हुन्छ क्या यसको। अनि तपाईँहरूले सिम्पली यहीँबाट चाहिँ तपाईँहरूले इजिली बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है त, अब यो खालको मैले तपाईँहरूलाई लिङ्क दिएको छु होइन। यहाँनिर अब हेलो मात्र लेख्नुहोस्, हेलो मात्र लेख्नुहोस्। ल अब यसले तिनवटा क्वेसन सोधिहाल्यो, त्यत्तिकै यसले बुझिसक्यो क्या यो पोडकास्टकै लागि हामी यहाँ आएको भनेर होइन। सो कुन एनिमल भन्दाखेरि हाम्रो चाहिँ डेमो क्लास आज पान्डा भनेको थिएँ मैले, पान्डै चुज गरेँ। तपाईँहरूले चाहिँ जुन पनि चुज गर्न सक्नुभयो एनिमल। अनि लाइट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पर्पल, जुन पनि चुज गर्न सक्नुभयो है। अनि त्यसपछि नियन लोगो टेक्स्ट भनेको चाहिँ अब पछाडि बोर्डमा चाहिँ कस्तो खालको लेखेको त होइन। हाम्रो चाहिँ अहिले मानिलिउँ एआई डेमो क्लास हो, पछाडि बोर्डमा चाहिँ एआई डेमो क्लास लेखेको। ल यति मात्रै गर्नुहोस्, केही नगर्नुहोस्, आफूले झन्झट किन लिइरहनु पऱ्यो होइन। यहीँबाट पनि बनाइन्छ है, प्रम्प्ट आफै निकाल्यो यसले, देख्नुभयो आफै निकाल्यो। अब तपाईँलाई क्वेसन सोध्यो, would you like me to generate this image for you, yes मात्रै गर्नुहोस्, यस मात्रै गर्नुहोस्, केही गाह्रो छैन। त्यसपछि कस्तो खालको रेसियो, टिकटकको लागि कि युट्युबको लागि होइन। अब हामी मानिलिउँ हामी चाहिँ अहिले युट्युबमा हाल्छौँ ल होइन, एडभर्टाइजमेन्ट रिलेटेड यसो बनाउँछ है त, एडभर्टाइजमेन्ट रिलेटेड टाइपको, त्यही भएर चाहिँ टिकटकै भने मैले। ल त्यसपछि यसले सरर दियो त सबैलाई मिलाएर होइन, जेनेरेट it मात्रै लेखिदिँदा नि हुन्छ है, केही लेख्नु परेन। अनि त्यसपछि यसले अब workflow summary, you can create, generate this image। ल ल जेनेरेट गर भनेको यसले यही नै रिफाइन गरेर फेरि दिइरहेको रहेछ होइन। अनि त्यसपछि यतिमै भएर तपाईँहरूलाई चाहिँ इमेज बनाइन्छ है। सो के गर्नु भन्दाखेरि दुईवटा अप्सन, एउटा भनेको चाहिँ तपाईँहरूले त्यही लिङ्कमा जहाँ चाहिँ त्यही लिङ्कमा क्लिक गर्नु होला, अर्को भनेको चाहिँ हाम्रो यसमा नि कपी गरेर राख्न सकियो, अथवा अर्को भनेको चाहिँ हामीले नै के त सरले भने जस्तै च्याट जिपिटीलाई नै मजाले एक्सप्रेस गर्नुहोस् होइन, मजाले एक्सप्रेस गर्नुहोस् कि एउटा एनिमलको पोडकास्टवाला होइन, यो एनिमल हुनु पऱ्यो, लाइट चाहिँ यस्तो खालको हुनु पऱ्यो, पोडकास्टको सेटअप पनि यस्तो यस्तो हुनु पऱ्यो, अनि त्यसपछि पछाडि बोर्डमा लेखेको हुन्छ नि वर्डहरू चाहिँ यस्तो खालको हुनु पऱ्यो भनेर पनि मेन्सन गर्न सक्नुहुन्छ है त। सो यहाँनिर यो पान्डा पान्डा लेखेको ठाउँमा चाहिँ चेन्ज गर्न पनि सक्नुभयो, यो पान्डा पान्डा लेखेको ठाउँमा। अनि जुन तपाईँको यो पिङ्क भनेर यहाँ लेखेको छ नि यसकोमा यो लाइट चेन्ज गर्न सक्नुभयो। अनि अनलक स्किल्सको ठाउँमा चाहिँ के त पछाडि त्यहाँ बोर्डमा के नाम आउने त्यो राख्न सक्नुहुन्छ है त। अथवा अर्को सजिलो तरिका भनेको यसलाई नै के त कपी गरेर तपाईँहरूले गुगलको नयाँ ट्याबमा खोल्नु होला है। अनि त्यसपछि हाम्रो यहाँ देख्न सक्नुहुन्छ अब लगभग बनिसक्यो होइन, ए पान्डा आयो। अब यसलाई नै हामी के गर्छौँ त डाउनलोड गर्छौँ है। अनि यसलाई नै अब हामी भिडियो बनाउने हो क्या, अहिले भर्खर इमेज अपलोड गरेर भिडियो बनायो त्यसरी नै है, एआई डेमो क्लास होइन यो कलरको, अनि त्यसपछि यो हाम्रो एनिमल पान्डा होइन त। अब तपाईँहरूको एउटा स्टेप सकिसकेपछि चाहिँ अब नेक्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि यसलाई डाउनलोड गर्नुहोस् पहिला। अनि त्यसपछि त अब तपाईँहरूको मानिलिउँ कि यो पोडकास्टमा चाहिँ तपाईँहरूको बिजनेस रिलेटेड अब केही बोल्दैछ होइन। सो त्यसको लागि चाहिँ तपाईँहरू यहाँ न्यू च्याटमा जानु है, न्यू च्याटमा जानुहोस्। अनि यहाँनिर चाहिँ तपाईँहरूले मजाले खोलाउन सक्नुभयो होइन, नेपालीमा लेख्नुहोस् कि इङ्ग्लिसमा लेख्नुहोस् कि होइन भन्नुहोस्, तर भन्नु पऱ्यो क्या यसलाई चाहिँ म अहिले चाहिँ के त एनिमल पोडकास्ट बनाउँदैछु, सो मलाई चाहिँ सिन वाइज डायलग चाहियो फर फ्लोको लागि है, सिन वाइज भनेर मेन्सन गर्नुहोस्, फर फ्लोको लागि भनेर तपाईँले भन्न सक्नुहुन्छ है त। अथवा अर्को अप्सन के त यहीँदेखि माइक अन गर्नुहोस् है त। एकचोटि म थोरै माइक अन गरेर भन्छु ल, टाइपिङ गर्न टाइम लाग्छ। I am planning to create a podcast featuring a panda character. Please keep all scenes the same without changing them and make sure the panda host deliver all the dialogues. The content should be related to the NGLC Institute AI course. The dialogue must be in Nepali and they should be structured scene-wise with each scene fitting with 8 seconds. तपाईँहरू नेपाली पनि बोल्नुहोस् है, किन टाइपिङ गराउनु होइन, ए त्यही कुरा त हो। अनि यसलाई त्यसपछि यसरी गो गरिदिउँ न, दियो होइन त। हाम्रो के हुन्छ भन्दाखेरि तपाईँहरूको हरेक 8 सेकेन्ड बनिरहेको हुन्छ नि त। सो 8 सेकेन्डमा अट्ने डाइलग आयो क्या ठ्याक्क, ए होइन। यसलाई नै हामी कपी गरेर उता गएर पेस्ट गर्छ है। सो यही कुरा चाहिँ तपाईँहरूले नेपालीमा भन्नुहोस् है। मैले चाहिँ प्लान गराएको छु यताउति भनेर भने, तपाईँहरूले चाहिँ नेपालीमै पनि भन्न सक्नुभयो। माइक अन गर्नुहोस् म चाहिँ अहिले होइन एनिमलको यो पोडकास्टवाला बनाउँदैछु, जुन चाहिँ मेरो यो एनजिएलसी भने चाहिँ मेरो अहिलेको इन्स्टिट्युट होइन त। सो त्यो चाहिँ एआई कोर्सहरू। सो डायलग चाहिँ के त हाम्रो शुद्ध नेपालीमा हुनु पऱ्यो है, यस्तो खालको। किन यस्तो खालको भन्दाखेरि तपाईँहरूले रोमन टाइपको लेख्नुभयो भने चाहिँ के भइदिन्छ भन्दाखेरि अलिकति कुरीहरूले इङ्ग्लिस बोले जस्तो, नेपाली बोले जस्तो सुनिन्छ क्या। सो एकदमै राम्रो स्पष्ट क्लियर नेपाली डायलगको लागि चाहिँ हाम्रो नेपाली शब्दै आउनुपर्छ है। सबैलाई नेपाली टाइपिङ आउँछ भन्ने नि त हुँदैन नि त होइन। सो त्यही भएर चाहिँ यहाँदेखि एआईले नै इजिली गरिदिन्छ, हामीले त्यति धेरै स्ट्रगल गर्नु परेन है। सिम्पली अर्डर मात्रै दिनु है त। यो चाहिँ जस्ट तपाईँहरूलाई एउटा यसरी लेख्ने रहेछ भनेर बुझ्नको लागि मात्र म हालिदिन्छु ल, काटिदिउँ। त्यसपछि म बुझ्नलाई मात्र यो इङ्ग्लिसमा लेखेको छु भन्दैमा इङ्ग्लिसमै तपाईँले पनि इङ्ग्लिसमै लेख्नु पर्दैन है, बारम्बार भनिरहेको छु। जति सजिलो तपाईँहरूलाई जति सजिलो वेमा सकिन्छ त्यति सजिलो वेमा लेख्ने है त। अब के गर्नुहोस् त भन्दाखेरि हाम्रो यहाँ स्टार्टमा आउनुहोस् है, दुईवटा अप्सन छ, कि प्लसमा कि त स्टार्टमा है। अनि ट्याक्क यहाँ अपलोड इमेज गर्नुहोस्। त्यसपछि हाम्रो भर्खर च्याट जिपिटीको त्यो पान्डा थियो होइन। ल म दुईवटा मात्र सिन बनाउँछु, त्यसपछि हजुरहरूले पनि गर्नुपर्ने हुन्छ है त। त्यो लिङ्कमा गएर यसमा क्रेडिट पो छ कि छैन फेरि, कुन अकाउन्ट हो, एउटा मात्रै रहेछ, अर्को वाला अकाउन्ट युज गर्नुपर्ने। सो तपाईँहरूलाई नि जहाँसम्म लाग्छ डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनाउनु भइसक्यो होला। अनि यहाँनिर आएर चाहिँ के गर्ने त, अब च्याट जिपिटीले दिएको यहाँनिर पेस्ट गर्ने यसरी। अब मानिलिउँ तपाईँलाई यो च्याट जिपिटीले, सरी यो च्याट जिपिटीले दिएको डायलग चाहिँ तपाईँलाई मन परेन हो, यो चाहिँ मन परेन भने तपाईँहरूले यसलाई पनि रिप्लेस गर्न सक्नुहुन्छ। सिम्पली यसलाई यहाँ भन्ने मात्र, साथीलाई जसरी माइक अन गर्नुहोस्, भन्नुहोस् यो सिन वानको डायलग चाहिँ यसको ठाउँमा चाहिँ यो राखिदेऊ न भनेर सर र यो राखिदियो भने चाहिँ सर भन्नु पऱ्यो कि कस्तो खालको डायलग, त्यो डायलग पनि चेन्ज गर्न मिल्यो है त। ल त्यसपछि चाहिँ अब हाम्रो यो के त फोटोको यो छ हाम्रो के अरे रेसियो 9:16 वाला छ भनेपछि यहाँ पनि 9:16 नै थिच्नु होला हाम्रो टिकटकको लागि है। अनि यतिमै तपाईँले चाहिँ अब गो पनि गर्न सक्नुहुन्छ, अथवा पान्डा यताउति भनेपछि यसलाई चाहिँ यहाँनिर डायलग इन नेपाली भनेर मेन्सन गर्दा अझै बेटर होला। ल अलिकति तल दिउँ। ल अब एकचोटि गो गरी हेरौँ है त। त्यसपछि हाम्रो एक मिनटभित्रमा पान्डाले चाहिँ अब के बोल्छ भन्दाखेरि, नमस्ते म तपाईँहरूको एआई साथी पान्डा, स्वागत छ एनजिएलसीको पोडकास्टमा भनेर यसरी बोल्छ है त। तपाईँहरू चाहिँ जुन पनि राख्न सक्नुभयो। अनि तपाईँहरूले भिडियो रिलेटेड हेर्नु पऱ्यो भने चाहिँ यहाँनिर थिच्नुहोस् है। यो हाम्रो यो भिडियोमा यहाँ चाहिँ भिडियो जेनेरेट भएको मात्र देखाउँछ, इमेज हेर्नु पऱ्यो भने यहाँ मात्र है। अनि ठ्याक्कै यो दुइटै थिच्नु भयो भने चाहिँ भिडियो इमेज सबै देखाउँछ कि। पछि हामी काम गर्दा गर्दै यति धेरै इमेज यति धेरै भिडियो भइदिन्छ, हामी आफै कन्फ्युज हुन्छ कि कुन भिडियो कुन भिडियो होइन। सो त्यति बेला चाहिँ यहाँनिर ट्याक्क यसमा थिच्नुहोस्, भिडियो भिडियो मात्र आउँछ है त। ल एकैछिन यो हुँदै गर्ने केसमा चाहिँ यस्तो गर्नु न सबैजनाले, हजुरहरू सबैजनाले के गर्नुहोस् भन्दाखेरि मैले यहाँनिर यो लिङ्क दिएको छु, यसमा क्लिक अथवा यसलाई कपी गरेर होइन कन्ट्रोल टी थिच्नुहोस्, नयाँ ट्याब ओपन गर्नुहोस्, त्यसपछि कन्ट्रोल भी गरेर पेस्ट गर्नुहोस्। ए सरी, यो लिङ्कलाई त्यो हाम्रो अघिकै उस आएछ, यो लिङ्कलाई ओपन गर्नुहोस्। अनि मैले जसरी अहिले पान्डालाई हेलो भनेर त्यो सिन जेनेरेट गरिदियो भनेर भन्थेँ नि, त्यसरी नै तपाईँहरूले पनि भन्नुहोस् है त। यसरी हेर्नुहोस् त, यसलाई यहाँ पेस्ट गर्दा नि भयो अथवा त्यहीँ क्लिक गर्दा नि भयो है। अनि जुन चाहिँ हाम्रो यो च्याट जिपिटीको अटोमेटिक यो एनिमल पोडकास्ट सिन जेनेरेटर फिचरमा जान्छ है यो लिङ्क थिच्ने बित्तिकै। अनि सिम्पली केही गर्नु परेन, यसमा हेलो भनेर लेख्नुहोस्, यसलाई सुरुमा फर्स्ट स्टेप हेलो लेख्नुहोस् अथवा हाई जेसुकै लेख्नुहोस् होइन। तपाईँलाई तिनवटा क्वेसन आउँछ, यसको एन्सर दिनुहोस्। अनि त्यसपछि त्यसले एन्सर दिइसकेपछि अटोमेटिक प्रम्प्ट लेख्छ, अनि यस भनेर लेख्नुहोस् होइन। त्यसपछि टिकटकको लागि कि युट्युबको लागि भन्नुहोस्, त्यहाँ जे सिधै हुन्छ तपाईँले युट्युब टिकटक जे पनि थिच्न सक्नुभयो है। अनि त्यसपछि फेरि रिफाइन गरिदिन्छ, अनि ओके जेनेरेट this image भनेर लेख्नु है त। ल सबैजनाले पहिला इमेज बनाउनु ल धमाधम। अनि यो भिडियोको पार्टमा देखाइहालेँ ल, एटलिस्ट दुई तिनजनाको त आउनु पऱ्यो है त। कुनै एनिमलको पान्डै चुज गर्नुपर्छ भन्ने छैन है, तपाईँहरू अरू अरू एनिमल छ त, डग क्याट जे पनि एनिमलै त हो सबै। अन्त सबैजनाको आउनु पऱ्यो है त। त्यतिन्जेल हाम्रो यहाँ ओहो how fast, nice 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 भन्ने बित्तिकै अनि यति छिटो भयो भने त अनि सकिहाल्यो नि। Okay okay, नि हुन्छ क्या तपाईँहरूको। अब मानिलिउँ कि कुनै बिजनेस छ होइन, अनि आजकलको मान्छेहरूलाई चाहिँ डाइरेक्ट त्यही मान्छेले आएर विज्ञापन दिनुभन्दा नि हुन्छ नि, यस्तो एनिमलहरूले आएर विज्ञापन दिनु अझै धेरै इन्ट्रेस्टिङ हुन्छ क्या, अझै धेरै उनीहरूको के हुन्छ त अट्र्याक्सनलाई क्याच गर्छन्, ध्यान आकर्षण गराउँछ क्या। ल यता हेर्नुहोस् है त, मेरो चाहिँ यो भिडियो बन्यो होइन। अब हजुरहरूले पनि त्यसलाई बनाउनु पर्ने हुन्छ है त। सो त्यो बनाउने स्टेप पनि सिकाइदिन्छु, एकचोटि म हेरिहालेँ। ल यसरी चाहिँ हाम्रो नेपाली डायलग पनि बोलेको छ। म यो डाउनलोड गरेर तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु होइन। तपाईँहरूले नि अब के गर्नु पऱ्यो भन्दाखेरि यसलाई नै हाम्रो चाहिँ भिडियो बनाउनु पऱ्यो है त। ल एक त्यही 8 सेकेन्डको भए पनि बनाउनुहोस् है। भिडियो बनाउनलाई चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि नेक्स्ट स्टेप जुन चाहिँ यहाँदेखि बनायो होइन हामीले इमेज एनिमल यो पोडकास्ट, यता आउनुहोस् है त। कि त नयाँ ट्याब खोलेर च्याट जिपिटी खोल्नुहोस्, कि त यहीँनिर आएर के त यहाँ न्यू च्याटमा थिच्नु होला है। न्यू च्याटमा थिच्नुहोस् अनि अब चाहिँ भन्नु मजाले नेपालीमा भन्नुहोस् कि इङ्ग्लिसमा भन्नुहोस् कि म चाहिँ अहिले यो एनिमलको पोडकास्ट बनाउँदैछु होइन, मेरो चाहिँ यस्तो यस्तो रिलेटेड बिजनेसको लागि डायलगहरू लेखिदेऊ। डायलग चाहिँ शुद्ध नेपालीमा हुनु पऱ्यो, सिन वाइज हुनु पऱ्यो, फ्लोको लागि यो तिनवटा यो कुरा चाहिँ छुट्याउनु भएन। फ्लोको लागि यो एआई टुल मेन्सन गर्नुपर्ने भयो, अनि त्यसपछि सिन वाइज भनेर पनि भन्नु पऱ्यो। अनि अझ 8 सेकेन्डमा अट्ने खालको हुन्छ नि, यो खालको नि मेन्सनहरू गर्नु पऱ्यो है त न्यू च्याटमा गएर। ल अनि ल मलाई यसरी 8 सेकेन्डको भिडियो पठाउनुहोस्। ल एटलिस्ट एक दुईजनाको त आउनु पऱ्यो है। हाम्रो इमेज चाहिँ यति फास्ट आयो, म सरप्राइज भएँ। के प्रब्लम केही बुझ्नु भएन भने चाहिँ भन्नुहोस्। ठ्याक्क तपाईँको आउँछ। अनि त्यसपछि हामीले के त कपी गरेर फ्लोमा हाल्नुहोस् अनि गो गरिदिनुहोस्, त्यसपछि फ्लोको रिजल्ट आउँछ। नझुकिने सबैजना, यो चाहिँ हाम्रो दुवैजनाको अब 9:16 हाल्नु होला रेसियो चाहिँ। ठ्याक्क मोबाइलबाट हेऱ्यो भने यत्रै लामो भर्टिकलमा अनि राम्रो देखिन्छ नि त फुल स्क्रिनमा। ल म वेटिङमा छु है त। बुझ्नु भएन भने भन्नुहोस् है। हाम्रो उहाँ सरलाई ग्रुपमा अब एड, म फेरि एडै पो गरेको छैन त। ल एटलिस्ट एउटा आउनु पऱ्यो है।
सर। ल, हाम्रो मङ्की किङ, हाम्रो भिडियो चाहिँ कसैको भयो? ओके, ल डाउनलोड गरेर पठाउनुहोस् है त। ए सर, त्यही भएर मैले हिजो भन्थेँ है, डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनाउनुहोस्। अनि ए ओके सर, ल ठिक छ। त्यसो भए तपाईँहरूले पेड भर्जन नै चलाए पनि बन्ने भिडियो 8 सेकेन्ड नै हुन्छ, लोगो भिओ नै आउँछ, यसरी नै आउँछ होइन। अनि हामीले यसलाई पनि मोनिटाइजको लागि नै युज गर्न मिल्छ आफ्नो। सो फ्रीमा डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनाएर गर्दा बेटर होला सुरुमा चाहिँ होइन, किनकि तपाईँहरूले मुभी नै त बनाउनु हुँदैन नि त। सो 1-2 मिनट भिडियो बनाउनलाई चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनायो भने मजाले बन्छ है। अनि बरु पछितिर अब यसको फिचर्स बुझिसकेपछि साँच्चीकै तपाईँहरूकै अब डे टु डे लाइफमै युजफुल हुन्छ भने बल्ल सब्सक्रिप्सन प्लान लिँदा बेटर। ल लास्ट 34सम्म पर्ख्यौँ है त, लास्टै ठिक छ। अब यस्तो हुन्छ, फर्स्ट टाइम भर्खर भर्खर चलाउँदै हुनुहुन्छ, त्यही भएर अलिकति कन्फ्युज हुनसक्छ होइन। कहिले डाउनलोडकै अप्सन नभेट्ला, कहिले कहाँ गएर पेस्ट गर्ने त्यो कुराहरू थाहा नहोला, तर बिस्तारै युज टु हुन थालेपछि चाहिँ केही नै गाह्रो छैन है। एक दुईचोटि मजाले चलाउनुहोस्, एक दुईवटा राम्रो भिडियो बनाउनुहोस्, त्यसपछि ए यस्तो त रहेछ नि भनेर थाहा हुन्छ क्या। If prompt लेख्न आइहालेन भने हामी च्याट जिपिटीलाई नै बेस मानेर यसलाई नै लेखिदेऊ न भनेर मिलाएर हामीले एक्सप्रेस गर्ने हो कस्तो सोचेको कुराहरू, अनि त्यसलाई नै कपी गर्ने हो, यहाँ पेस्ट गर्ने है। यति कुरा हो कि हाम्रो हरेक 8 सेकेन्डको भिडियो बनाएर चाहिँ हरेक एक सिनमा, त्यही भएर चाहिँ तपाईँहरूको डायलग यति लामो हुनु भएन कि 8 सेकेन्डमा नअट्ने टाइपको। सो 8 सेकेन्डमा अट्ने टाइपको आफैले यसो बुझेर डायलग इन्क्लुड गर्नु होला। ल लास्ट 1 मिनट है त, हुँदैछ कसैको? ए ओके सर, ओके ल ल ओके ओके एउटा आयो ल, यसरी आयो भने त भइहाल्यो नि त। ल यहाँ हेर्नुहोस् है त, यहाँनिर बनाएर पठाएको छ, आओस् के हो। यस्तो छ, यो डाउनलोड गरेर सुन्यो भने मात्र सुन्छ होइन, मैले यसो हेरेको चेक मात्रै गरेको। ल भनेपछि जे होस् यसरी फोटोलाई अहिले इमेजलाई भिडियो बनाउन सिक्नुभयो होइन। ल अब यता हेरौँ है त एकैछिन, जुन चाहिँ हाम्रो मानिलिउँ यो बनिसक्यो होइन, अनि त्यसपछि फेरि यसपछि नै तपाईँहरूलाई के भयो एक्सटेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिरै थिच्नु होला भिडियोमा, यसरी ट्याक्क थिच्नुहोस्। अनि यहाँनिर हाम्रो एक्सटेन्ड भन्ने छ अप्सन, यहाँनिर चाहिँ अब के गर्ने त हामी फेरि सिन टूको डायलग जुन हामीलाई च्याट जिपिटीले दिएको थियो होइन, यहाँ हेर्नुहोस् च्याट जिपिटीले सिन वानको यो दिएको थियो होइन, सिन टूको यो दिएको थियो होइन, यसलाई नै के गर्छौँ त हामी यसरी कपी गरिदिने हो है। यसलाई कपी गरेर अनि यहीँ ठ्याक्क लाएर हाम्रो what happen next भन्ने चाहिँ यहाँनिर यसमा पेस्ट गरिदिनुहोस्। त्यसपछि फेरि हामीले के त गो गऱ्यो भने अनि यहीँदेखि नै हाम्रो फेरि भिडियो लम्बिँदै जान्छ है। अनि यो इन्सर्ट भनेको चाहिँ मैले देखाइरहेको थिएँ, यहाँनिर आएर तपाईँहरूलाई के एड गर्नु मन छ होइन, केही त्यहाँनिर टेबलमा वाटर बोतलहरू राख्न मन छ अथवा केही राख्नु मन छ भने यो इन्सर्ट थिचेर अनि त्यो बक्स टुल युज गरेर राख्न सक्नुहुन्छ है। अनि रिमुभले चाहिँ केही अननेसरी कुराहरू आयो भने भिडियोमा त्यसलाई हटाउन सकिन्छ है त। ठ्याक्कै त्यस यो क्लिक गर्ने, त्यसलाई सिलेक्ट गर्ने, अनि त्यसपछि यहाँनिर चाहिँ रिमुभ भनेर त्यो मेन्सन गरिदिनुहोस् के चिज चाहिँ रिमुभ गर्ने। त्यसपछि हजुर सर क्रेडिट लाग्छ, त्यही भएर बेस्ट आइडिया भनेको चाहिँ तपाईँहरूले चाहिँ के त सुरुमा प्रम्प्ट नै खुलाउनु पऱ्यो होइन। हजुर क्रेडिट चाहिँ जान्छ है, यो इन्सर्ट युज गर्नुभयो भने, रिमुभ युज गर्नुभयो भने, क्यामेरा एङ्गल युज गर्नुभयो भने क्रेडिट चाहिँ जान्छ। अनि क्यामेरा एङ्गलहरू त तपाईँहरूलाई अलिअलि थाहा छ भने होइन, तपाईँहरूले भन्न सक्यो क्या प्रम्प्टमा पनि, च्याट जिपिटीलाई भन्न सक्यो क्या यस्तो बिस्तारै घुमेको अथवा नजिक आएको बाहिर गएको हुन्छ नि, जुम इन जुम आउटहरू त्यस्तोहरू एक्सप्रेस गर्न सक्यो। अनि प्रम्पटमै लेखिदिन्छ क्या हामीलाई च्याट जिपिटीले। अनि त्यही यहाँनिर युज गऱ्यो भने एकैचोटिमा भन्यो नि त, किन 20 क्रेडिट खेर फाल्ने होइन। ल एकचोटि है त म पठाइदिन्छु।
हुन्छ हुन्छ। ओके ल। अनि तपाईँहरूलाई चाहिँ अब यति बनाउनु जानेपछि त होइन, तपाईँहरूले आफ्नो बिजनेसको लागि नि त युज गर्न सकियो नि त, किनकि मान्छेलाई चाहिँ डाइरेक्ट मान्छे नै आएर एडभर्टाइजमेन्ट गरेको भन्दा नि यस्तो खालको एट्र्याक्टिभ टाइपको केही बनाएर एडभर्टाइजमेन्ट गऱ्यो भने त झन् धेरै त त्यो ध्यान आकर्षण गराउँछ होइन। सो अब तपाईँलाई यसलाई नै बढाउनु पऱ्यो भने चाहिँ मैले भर्खर त्यही सिकाएँ त, यहीँनिरै थिच्नुहोस्, जुन भिडियो तपाईँले बनाउनु भयो यहाँनिर थिच्नुहोस् होइन। अनि त्यसपछि what happen next छ है, च्याट जिपिटीले तपाईँलाई जे चाहिँ हाम्रो यो सिन टूमा दिएको छ त्यसलाई नै के त हामीले कपी गरेर अनि त्यसपछि यहाँनिर what happen नेक्स्टमा पेस्ट गरिदिनुहोस्। त्यसपछि तपाईँको भिडियो चाहिँ के भइदिन्छ भन्दाखेरि जुन हाम्रो यहाँ हेर्नुहोस् 8 सेकेन्डको भिडियो हुन्छ नि, यसरी सिन चेन्ज भयो भने चाहिँ तपाईँहरूले प्रम्प्ट नै खुलाउनु है। जुन हाम्रो 8 सेकेन्डको भिडियो चाहिँ अब 16 सेकेन्डको भइदिन्छ क्या। हजुर हजुर, what happen नेक्स्टमा चाहिँ अब तपाईँले प्रम्प्ट हाल्नु पऱ्यो क्या, च्याट जिपिटीले दिन्छ नि यो सिन टूको हाल्नुहोस् अनि यहाँ पेस्ट गर्नुहोस्। अनि फेरि बढाउनु पऱ्यो भने फेरि के गर्ने त, सिन थ्रीको हाल्नुहोस् अनि फेरि यहाँनिर के त पेस्ट गर्नुहोस्। त्यसरी नै तपाईँले बढाउँदै गयो भने तपाईँको 8 सेकेन्डबाट 24, 8 16 हुन्छ नि, 24 हुँदै मल्टिप्लाई हुँदै लामो हुन्छ क्या भिडियो। एउटैमै एड गरिदिँदै जान्छ होइन, एउटैमा एड गरिदिँदै जान्छ। तपाईँहरूले डाउनलोड गर्दाखेरि यसरी नै गर्न सक्यो, क्लिप 1 गर्ने कि क्लिप 2 गर्ने कि फुलै डाउनलोड गर्ने कि। तर प्रब्लम चाहिँ के भइदिन्छ भन्दाखेरि तपाईँको हुन्छ नि कहिलेकाहीँ ब्याकग्राउन्ड म्युजिक कुनैमा नआउने कुनैमा आउने हुन्छ नि, कुनैमा कस्तो कस्तो सिनहरू एड हुने। सो त्यही भएर चाहिँ बेस्ट आइडिया भनेको चाहिँ क्लिप वाइज चाहिँ हामी डाउनलोड गर्ने हो। अनि हामी चाहिँ के त यहाँनिर तपाईँहरू चाहिँ क्यापकट भन्ने चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है सबैजनाले। अनि यहाँदेखि चाहिँ अनि हामीले हजुर ब्याकग्राउन्ड म्युजिकहरू हटाएर चाहिँ भोइस मात्र राख्ने, अनि हामीले नै ब्याकग्राउन्ड म्युजिक एड गरिदिएपछि चाहिँ बल्ल राम्रो सुनिन्छ है। कुन क्यापकटको भन्नुभयो सर? क्यापकटको त्यही म एक्सपोर्ट गर्न सिकाउँछु। तपाईँहरूले प्रो नै युज गर्ने फिचर्सहरू हामीले अहिले प्रो नै युज गर्ने हो होइन। मैले चाहिँ अब 1.5 वर्ष जति नै भइसक्यो भनौँ न, अब 2 वर्ष पुग्नु लाग्यो क्या। अनि एक्सपोर्ट चाहिँ कुनै पनि मैले अहिलेसम्म सब्सक्रिप्सन प्लानै लिएको छैन होइन, यत्तिकै फ्रीमा एक्सपोर्ट गरिरहेको छु। सो कसरी गर्ने त्यो तरिका नि म सिकाइदिन्छु नि त है। ल अहिले चाहिँ हामी अब अर्कोमा जाउँ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो यसरी नै तपाईँहरूले चाहिँ एक्सटेन्ड गर्दै जान सक्नुहुन्छ। अब हामी अर्को जान्छ नि, त्यसपछि हामी बल्ल क्यापकटमा आउँछ है त। त्यसपछि तपाईँहरूले एकचोटि घरमा ट्राई गर्नु होला, बुझिहाल्नुहुन्छ है त। अनि केही प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ। ल हाम्रो अर्को सर पनि हजुर के ओके। अब एक्सटेन्ड गर्नु पऱ्यो भने चाहिँ त्यो एक्सटेन्ड थिचेर गर्नु होला। ओके सर, नाइस नाइस। हजुर हजुर, ल यसरी डायलगहरू पनि नेपाली राख्नु पऱ्यो नि, चाहिँ नबिर्सिनु ल। तपाईँहरूको रोमनवाला युज गर्नु भएन है, जसरी यसरी हेलो के छ खबर भनेर हामीले यसरी लेख्छ नि, यस्तो टाइपको नेपाली चाहिँ युज नगर्नु है सबैजनाले, के त शुद्ध नेपाली। हजुर हजुर, नभए कुरेले बोले जस्तो बोल्छ क्या, फेरि एक्सेन्ट हुन्छ नि, अलिक चेन्ज हुन्छ है त। ल अब हामी चाहिँ जाउँ त्यसो भए अर्को टपिक, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है त। हाम्रो डे टूको प्रम्प्ट एकछिन है त। सबैभन्दा अगाडि म तपाईँहरूलाई यो देखाउँछु ल, किनकि मेन भनेकै तपाईँहरूले स्ट्रक्चर बुझ्नु पऱ्यो नि त, खास कसरी गर्ने भनेर। ल यो फर्मेट हेर्नुहोस् है त सबैजनाले। हामीले चाहिँ के त च्याट जिपिटीलाई नै बेस मानेर गर्छौँ है जति बेला पनि। भनेपछि यसलाई नै प्रम्प्ट लेख्न दिने हो। अहिले भर्खरै पनि हामीले पान्डाको दिएको थियौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि च्याट जिपिटीलाई हामी चाहिँ प्रम्प्ट लेख्न दिन्छौँ। सबैभन्दा अगाडि चाहिँ हामीलाई मेन क्यारेक्टर अथवा मास्टर क्यारेक्टर चाहिने हुन्छ कि भिडियोमा होइन। जस्तै अब एडभर्टाइजमेन्ट बनाउँदै हुनुहुन्छ नि, एउटा केटाले चाहिँ तपाईँहरूको पसलको बारे एक्सप्लेन गर्दैछ भने त्यो केटा त चाहियो नि त। सो त्यो केटा चाहिँ कस्तो खालको हुनु पऱ्यो होइन, यताउति सबै च्याट जिपिटीलाई भनेर हामीले पनि बनाउन सक्यौँ मास्टर क्यारेक्टर। अनि त्यो बनिसकेपछि तपाईँहरूले चाहिँ कन्सिस्टेन्ट इमेज बनाउनु पर्ने हुन्छ है। हामीले चाहिँ अब अस्तिसम्म विक्स युज गराएको थियो, अहिले चाहिँ विक्स चाहिँ के गर्दैछ, सटडाउनै गरिदिएछ क्या गुगलले। यो पनि गुगलकै एआई टुल हो होइन, यो चाहिँ सटडाउनै गर्दैछ, अबदेखि विक्स चाहिँ नचल्ने भयो। हजुर सर, हजुर ए गर्नु भइरहेको थियो। हजुर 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 त्यही हजुर हजुर ल ओके सर है त, अहिले कुरा गरौँ ल हामी।
सो हामी चाहिँ अब यो विक्स हट्यो नि त, सटडाउनै भयो। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि फ्लोबाटै पनि मिल्छ है। फ्लोबाटै पनि तपाईँहरूले डिफ्रेन्ट इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ, अथवा चित्तै बुझेन भने च्याट जिपिटी पनि बनाउन सक्यो, गुगल जेमिनाईबाट पनि बनाउन सक्यो। किनकि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सिनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बनाउनु पर्ने हुन्छ कि इमेजहरू। अनि त्यो बनायो भने चाहिँ तपाईँहरूको मानिलिउँ कि एउटा सिनमा चाहिँ एउटा मात्रै केटा थियो, हाम्रो चाहिँ दुईजना क्यारेक्टर थियो भिडियोमा होइन, एउटा केटा मात्रै थियो होइन, भनेपछि एउटा केटा मात्रै बनाउनु पऱ्यो। अनि अर्को सिनमा फेरि केटाकेटी दुइटैको छ भने त दुवैजना लिएर आउनु पऱ्यो, त्यो अघिको एक्सटेन्ड गरेर त हुँदैन होइन। एकैछिन म्यासेज गर्नुभयो, ल म एउटा यो सकाइहालेँ अनि म्यासेज हेरेँ है त। त्यही भएर चाहिँ अनि तपाईँहरूको चाहिँ के त हामीले सुरुमा इमेज चाहिँ हामीले सिन वाइज जेनेरेट गर्नुपर्ने हुन्छ। अनि जसरी भर्खर हामीले इमेजलाई नै अपलोड गरेर भिडियो बनायो नि, सो त्यही तरिका हो हामीले बनाउने है। त्यही इमेजलाई चाहिँ हामी अपलोड गर्छौँ अनि फ्लोमा त्यसलाई नै हामी भिडियो बनाउँछौँ। अनि तपाईँको हरेक 8-8 सेकेन्डको क्लिप हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट क्लिप हुन्छ, त्यसलाई चाहिँ हामी पुरै डाउनलोड गर्छौँ। अनि लास्टमा आएर चाहिँ हामी के त क्यापकट गर्छौँ है त। सो तपाईँहरूले चाहिँ यो खालको बेसिक एउटा कन्सेप्ट बुझ्नुभयो भने चाहिँ तपाईँहरूले सिनेमेटिक बनाउनुहोस् होइन, कार्टुनकै बनाउनुहोस्, कुनै प्रोडक्टको एडभर्टाइजमेन्ट बनाउनुहोस्, सर्भिसको एडभर्टाइजमेन्ट बनाउनुहोस्, जुनसुकै रिलेटेड भिडियो बनाउनुहोस् होइन। हामीले चाहिँ सर अब यो फ्लोलाई नै युज गर्छौँ। हजुर, फ्लोलाई नै युज गर्छौँ कन्सिस्टेन्ट इमेज बनाउनलाई। तपाईँलाई चिन्ता नगर्नु, म अर्को च्याट जिपिटीबाट पनि बनाउने त्यो पनि देखाइदिन्छु, अथवा गुगल जेमिनाईबाट बनाउने पनि देखाइदिन्छु है त। ओके ल, यो चाहिँ यो कन्सेप्ट चाहिँ बुझ्नु होला है त। एकचोटि त्यसो भए यही पनि हालिदिन्छु नि त है हजुरहरूलाई। यहाँ पठाउनु भएको थियो उहाँ एकजना सरको, म एउटा हेरिहालेँ। ओके ल, हाम्रो उहाँ सरले चाहिँ अब इङ्ग्लिसवाला डायलग राख्नु भएको छ होइन। तपाईँहरू चाहिँ डायलग चाहिँ हिन्दी, इङ्ग्लिस, चाइनिज, ए बिर्सेर हो। ए ए ओके ओके सर, केही छैन ल। तपाईँहरू चाहिँ जेस तर डायलग इङ्ग्लिसमै पनि राख्नु सक्यो होइन, नेपालीमा मात्र राख्नु पर्ने के छ र होइन, कहिलेकाहीँ इङ्ग्लिसको पनि बनाउनु होला होइन। सो हिन्दी इङ्ग्लिस जुन राख्नु मन छ त्यही राख्नु सक्यो आफ्नो इच्छा अनुसार है। सो म चाहिँ जस्तो तपाईँहरूले चाहिँ यसरी बनाउने हो भनेर तपाईँहरू दिएको मात्रै है त, डेमो एउटा दिएको मात्रै है। यो र यो दुइटै हाल्ने। ल म चाहिँ अब अर्को पनि यो चाहिँ टेम्प्लेटै युज गर्छु होइन, यहाँ तपाईँहरूलाई नै हालिदिएको छु। ल एकैछिन यहाँनिर हेर्नुहोस् अनि तपाईँहरूले पनि ट्राई गर्दा हुन्छ है त। सो हाम्रो यो डेट टूको फ्रमको टेम्प्लेटै युज गर्छु म। काटिदिउँ न। ल यहाँनिर छ है हाम्रो कार्टुनको वाला चाहिँ बनाउने टेम्प्लेट। तपाईँहरूले चाहिँ यहाँनिर के के चेन्जहरू गर्न सक्नुहुन्छ भन्दाखेरि यो सिनहरूलाई चाहिँ अझै बढाउन चाहनुहुन्छ भने यहाँ 6को ठाउँमा चाहिँ 7 अथवा घटाउन चाहनुहुन्छ भने 4 5 जति पनि राख्न सक्नुभयो होइन। अनि यो 3D ठाउँमा चाहिँ तपाईँहरूले सिनेमेटिक भनेर मेन्सन गर्न सक्नुहुन्छ। जुन यो 3D लुकहरू छ नि यिनीहरूमा चाहिँ के त यो कार्टुन स्टाइलमा सिनेमेटिक लुक भनेर भन्न सक्नुहुन्छ। अनि तपाईँहरूको चाहिँ यहाँ चाहिँ दुईवटा क्यारेक्टर छ, अब दुईवटा क्यारेक्टर छ होइन। अनि यहाँनिर चाहिँ मजाले खुलेको छ। सुरुको लागि चाहिँ क्यारेक्टरको लागि प्रम्प्ट दिएँ, त्यसपछि कन्सिस्टेन्ट इमेज जेनेरेट गर्नलाई हाम्रो विक्सको लागि प्रम्प्ट दिएँ। सो विक्सकै लागि प्रम्प्ट दिए पनि हामी त्यही प्रम्प्ट चाहिँ अरूमै युज गरेर गर्छौँ है। अनि त्यसपछि के त हाम्रो भिडियोको लागि सिन वाइज प्रम्प्ट दियो भनेर यहाँनिर एक्सप्रेस गरेछ। अनि त्यसपछि यहाँ चाहिँ तपाईँहरूको स्टोरी चाहिँ कस्तो खालको हुनु पऱ्यो भन्ने खालको कुरालाई एक्सप्रेस गरेको छ। अनि त्यसपछि यहाँ त कन्सिस्टेन्टको कुराहरू गरिरहेछ। सो यसलाई नै हामी के गर्छौँ त भन्दाखेरि कपी गर्छौँ है। अब एकैचोटि यसरी कपी कसले बोलायो, यसरी नै कपी गर्दाखेरि माथि पनि तपाईँहरूको यसरी माथि सिलेक्ट हुन सक्ला है। त्यही भएर चाहिँ आधी आधी गरौँ ल, आधी आधी गरौँ है। यसरी यसलाई चाहिँ काटिदिनु पऱ्यो, यसको चाहिँ फ्रीवाला भएको कारणले गर्दा सक्यो होइन। सो आधी आधी गरेर गर्नु होला तपाईँले पनि। यसलाई नै के त यसरी आधी पेस्ट गरेँ मैले होइन। अनि त्यसपछि हाम्रो फेरि यहाँदेखि स्टोरी कन्सेप्टदेखि यहाँ पनि यसलाई पनि के त अब आधी आधी गर्छु म होइन। आधी आधी गरेर यसरी तपाईँले अनि गो गर्नु होला। के भयो, पेस्ट, ल यसलाई यसरी गो गर्नु होला। त्यसपछि अब चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि हामीलाई हेर्नुहोस् है त, सुरुमा चाहिँ क्यारेक्टर जुन चाहिँ हाम्रो भिडियोमा खेल्ने छ नि त्यो खालको क्यारेक्टर दिन्छ है। अनि त्यसपछि क्यारेक्टर दिइसकेपछि हेर्नुहोस् कुकुर र केटीको दुवैजनाको दियो है, कुकुर र केटी दुवैजनाको दियो। त्यसपछि चाहिँ हामीलाई सिन वाइज इमेज जेनेरेट गर्नलाई दियो। यो चाहिँ हाम्रो सिन वाइज इमेज जेनेरेट गर्नको लागि प्रम्प्ट है।
अन्त
एकैछिन ल, एकैछिन है, मलाई एकैछिन बोलाउनु भयो, एकैछिन एक मिनट जति है त, सरी ल। ब्रो एकैछिन है, एकैछिन ल।
शिवु
मम्मी हुनुहुन्न ब्रो, म फेरि क्लास गरिरहेको छु क्या, उता सारङकोट।
हो। कता गएछ?
सारङकोट,
कता?
सारङकोट।
हो, सारङकोट अरे।
हजुर, मेरो हिजो क्लास भइरहेछ क्या, क्लास भइरहेछ, क्लास भइरहेछ क्या।
कहिले आज गएको? हँ?
ल अहिले कुरा गरौँ है, ल कोही छैन, हुन्छ हुन्छ।
ल ल ल, म गएँ।
ल ल सरी है त, यसो हाम्रो आउनु भएको रहेछ। ल यसरी चाहिँ अब हाम्रो इमेजको आयो होइन सिन। अनि त्यसपछि तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ छुट्टै के त भिडियोको लागि आयो होइन। यो चाहिँ हाम्रो के त फ्लोको लागि हो। यहाँनिर सिन वाइज ठ्याक्क आयो भिडियोको लागि प्रम्प्ट, यही हामीले युज गर्ने हो। त्यसपछि यहाँ तल अझै जानुभयो भने चाहिँ के त हाम्रो नेपाली डायलगमा पनि आइरहेछ क्या। सो यसरी पनि यिनीहरूले युज गर्न सक्नुहुन्छ है त। सिम्पल कन्सेप्ट भनेको चाहिँ के हो, तपाईँहरूले if manually आफूले बनाउन चाहनुहुन्छ भने चाहिँ मेन भनेको चाहिँ तपाईँहरूले अब यसलाई खुलाउने नै हो क्या च्याट जिपिटीलाई नै। प्रम्प्ट they भनेर होइन, प्रम्प्ट they भनेर भन्नुहोस्। सबैभन्दा अगाडि चाहिँ स्टोरीको कन्सेप्ट केही छ भने, स्टोरीको कन्सेप्ट तपाईँहरूसँग केही छ भने त्यो दिन सक्नुभयो। अनि अर्को भनेको चाहिँ स्टोरीमा खेल्ने खालको हुन्छ नि, मास्टर क्यारेक्टरको प्रम्प्ट दियो भनेर भन्न सक्नुहुन्छ। तपाईँहरूले एक्सप्रेस पनि गराउनु पर्दैन, यसले ठ्याक्कै एउटा स्टोरी दिएपछि यसलाई नै स्टोरी लेख्न दिने कि स्टोरी पनि कस्तो खालको भन्दा हरर टाइपको हो कि फनी टाइपको हो कि होइन, तपाईँहरूले त्यो खालको चुज गरेर यसलाई नै दिन सक्नुहुन्छ। अनि त्यही खालको स्टोरीमा सुहाउने प्रम्प्ट पनि हुनु पऱ्यो भनेर मेन्सन गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ के त इमेज जेनेरेट गर्ने प्रम्प्ट देऊ सिन वाइज भनेर पनि खुलाउनु होला। अनि त्यसपछि अर्को भनेको चाहिँ के त हाम्रो त्यही इमेजलाई युज गरेर भिडियो जेनेरेट गर्ने प्रम्प्ट देऊ भनेर नि यसरी नै भन्नु है। अनि त्यसपछि अर्को भनेको चाहिँ अब हाम्रो इफ तपाईँहरूलाई डायलगहरू केही एड गर्न मन छ भने डायलग पनि हुनु पर्यो सिन वाइज भन्ने। यो सिन वाइज भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यसमा पनि सिन वाइज भनेर चाहिँ मेन्सन चाहिँ गर्नै पर्ने हुन्छ। सो यो पाँचवटा कुराहरू तपाईँहरूले चाहिँ आफैले म्यानुअली लेख्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ अहिले भर्खर यहाँ जस्तो रिजल्ट आयो होइन त्यस्तै खालको आउँछ है त। ए क्यारेक्टर यो चाहिँ त्यही स्टोरी बेसिसमा चाहिँ यसले क्यारेक्टर बनाइदिएको हो हाम्रो होइन। अनि त्यसपछि इमेजहरू बनाइदिएको हो, अनि त्यसपछि चाहिँ के त भिडियो बनाइदिएको हो। सो भनेपछि तपाईँहरूले यसले यही कन्सेप्ट बुझ्नु भने चाहिँ स्टोरीको ठाउँमा तपाईँहरूले आफ्नो प्रोडक्टको एडभर्टाइजमेन्टहरूको रिलेटेड हो, मेरो यस्तो खालको बिजनेस हो भनेर पनि भन्न सकियो नि त। स्टोरी नै भनेर चाहिँ मेन्सन गर्नु परेन है। सो यसलाई चाहिँ म तपाईँहरूको ग्रुपमा हालिदिन्छु नि त, यसलाई नै म कपी गरेर हालिदिन्छु ल, सजिलो हुन्छ तपाईँहरूलाई। मेन भनेको यसको बेसिक कुरा बुझ्ने हो कि जति बेला पनि टेम्प्लेटै युज गराउन त होइन झ्याउ हुन्छ नि त। अब कार्टुनकै भिडियो मात्र बनाउनु, त्योभन्दा अरू नबनाउने टाइपको त कुरा हुँदैन होइन। ल अब हामी चाहिँ इमेज जेनेरेट गर्नुतिर लागौँ है त। अनि तपाईँहरूको एउटा कुरा याद गर्नु ल, अब यो हाम्रो 10 इयर ओल्ड गर्ल भनेछ नि, के भइदिन्छ भन्दाखेरि 18 वर्षभन्दा तलकोहरूलाई चाहिँ अलिकति रेस्ट्रिक्सन गरेर हुन्छ क्या। सो कहिलेकाहीँ चाहिँ हाम्रो प्रम्प्टमा पनि अलिकति मिस्टेक भइरहेको हुन्छ होइन, यिनीहरूले दिए तापनि। सो यति बेला चाहिँ तपाईँहरूले नै आफै रिफाइन गर्नुपर्ने हुन्छ है त। एकचोटि चेक गरौँ है। अब हाम्रो क्यारेक्टर बनाउने तरिका भनेको चाहिँ यसलाई नै के त यसरी कपी गर्नुहोस्, अनि हामीले च्याट जिपिटीबाट पनि बनाउन सक्यो है त। यसलाई नै कन्ट्रोल सी गर्नुहोस्। म चाहिँ अहिले चाहिँ यता नयाँ ट्याबमा खोलेर गर्छु ल। यतानिर के त च्याट जिपिटी, यो चाहिँ हाम्रो फेरि डाइरेक्ट तपाईँहरूले याद गर्नुभयो होला होइन, डाइरेक्ट डिटेल्समा छ ल, अगाडि रोल पनि दिएको छैन होइन, कुनै टास्क पनि दिएको छैन, डाइरेक्ट डिटेलमा छ है। सो तपाईँहरू चाहिँ if chat GPT Google जेमिनाईबाट बनाउनुहुन्छ भने चाहिँ के त हाम्रो अगाडि रोल दिएको हुनु पऱ्यो है। सो अब हरेकचोटि तपाईँहरूको चाहिँ यो इमेज जेनेरेट गर्न हरेकचोटि रोल दिइरहन झ्याउ हुन्छ नि त। सो सजिलो उपाय चाहिँ के गर्नुहोस् भन्दाखेरि एकचोटि विन्डोज are थिचेर यहाँनिर चाहिँ नोटप्याड भनेर सर्च गर्नु ल, NOTEPAD notepad भनेर यसरी सर्च गर्नुहोस्। यहीँ अगाडि नै लेखिरहनु क्या, अनि त्यसलाई नै के त हामी कपी पेस्ट गर्छौँ। जेनेरेट इमेज वेयर, ल यसलाई नै के गर्नुहोस् त अब यसरी कपी गर्ने हो होइन, अनि यहाँनिर आएर पेस्ट गर्ने। पहिला सुरुमा म त्यो एक्सप्रेस गर्छु यसरी क्या, हरेकचोटि लेखिरहनु त झ्याउ हुन्छ नि त। सो झ्याउ काम भन्दा नि हामी सबभन्दा सजिलो काम गर्छौँ है। ल त्यसपछि वेयर भनेपछि अटोमेटिक अब डिटेल्स खुल्यो नि त, हामीले रोल दियौँ, टास्क दियौँ, अनि डिटेल्स त अटोमेटिकली हामीले च्याट जिपिटीले दिएछ होइन। यही बेसिसमा चाहिँ तपाईँहरूले यसलाई नै कन्ट्रोल सी गरेर चाहिँ गुगल जेमिनाई पनि गर्न सक्नुभयो क्या, गुगल जेमिनाई पनि दिन सक्नुभयो है। तर सकेसम्म यसले बच्चाको चाहिँ स्टोरी हामी युज नगरौँ होला, किनकि तपाईँहरू के हुन्छ भन्दाखेरि फ्लोको भिडियो जुन हुन्छ नि, फ्लोमा चाहिँ भिडियो बनाइदिँदैन क्या, रेस्ट्रिक्सन गरे हुन्छ नि तिनीहरूको पनि। त्यही भएर त्यो कुरा याद गर्नलाई। सरी बट फ्रम ए भायोलेट भने है, किन भन्दाखेरि के भयो त हाम्रो 10 वर्षको बच्चा भनेर हामीले मेन्सन गऱ्यो। सो यसलाई चाहिँ तपाईँहरूले एजलाई चाहिँ अलिकति हटाउनलाई त, एजलाई चाहिँ राखिदिउँ न त 10को ठाउँमा ल 30 त अलिक बुढी भयो होला है, 20, ए सरी 20 इयर ओल्ड एडल्ट गर्ल भनिदिउँ न त। ल, सो यो कुरा पनि ध्यान दिनु होला। अब चाहिँ सुरु गरेँ होइन त। ल, अनि तपाईँहरू चाहिँ यही नै अब गुगल जेमिनाईमा पनि युज गर्न सक्नुभयो यसरी, अथवा तपाईँहरूलाई यहीँ मैले गरेको छु ल, यसलाई नै यसरी गो गर्न सक्नुभयो। अनि अर्को भनेको चाहिँ फ्लोमा पनि छ है, फ्लोमा पनि यहाँ हेर्नुहोस् है त। यसमा चाहिँ अब पेड भर्जन युज गर्नु पर्ला। मेरो फ्लो कहाँ छ? फ्लो ए फ्रीवाला युज गराएको थिएँ क्या, क्रेडिट अलिक लिमिट हुन्छ, फेरि क्लासमा अलिक डिस्टर्ब नहोस् होइन। सो हामी टोटल 6वटै सिन चाहिँ बनाउँदैन, जस्ट दुई तिनवटा मात्रै बनाउँछु ल, किनकि 6वटै बनाउनु थाल्यो भने अनि तपाईँहरूलाई एकदमै टाइम धेरै लाग्छ होइन, किनकि तपाईँहरूले पनि प्र्याक्टिस त गर्नु पऱ्यो नि त। सो गर्ने प्रोसेस चाहिँ त्यही नै हुन्छ कि कपी पेस्ट कपी पेस्टको कुरा मात्रै हुन्छ कि जतिवटै सिन भए पनि। सो तपाईँहरू चाहिँ फ्लोबाट बनाउँदै हुनुहुन्छ भने के गर्नुहोस् भन्दाखेरि यहाँनिर आएर इमेजमा थिच्नु है त, इमेजमा थिच्नुहोस्। अनि हाम्रो चाहिँ भिडियोको कुन रेसियो होइन, यो युट्युबको लागि कि टिकटकको लागि हो कि, सो त्यही भएर चाहिँ यहाँनिर रेसियो थिच्नु होला। अहिले चाहिँ मानिलिउँ यो चाहिँ मैले टिकटकको लागि भनेर मेन्सन गरेँ हो। अनि यहाँनिर पनि if ratio set 16:9 हुनसक्ला है प्रममा पनि, अहिले चाहिँ हाम्रो छैन। सो यसलाई नै के त अब दुईवटा इमेज बनाउन चाहनुहुन्छ भने इन्टु 2 थिच्नु होला। अनि यहाँनिर के त इन्टु गो, यो गो गऱ्यो भने चाहिँ हाम्रो इन्टु 2 इमेज आउँछ। यसलाई नै अनि जुन मनपर्छ ड्र्याग गरेर यहाँ ड्रप राख्ने, यसरी ड्र्याग गर्ने ड्रप गर्ने है त। अनि यसलाई नै हामी के गर्छौँ भन्दाखेरि कन्सिस्टेन्ट इमेज बनाउँछ है त। एउटा यो फ्लो हो, अर्को छ हाम्रो भिडियो। त्यही 9:16 नै युज गरेर बनाइदिनु न, भइहाल्छ त। ल हेर्नुहोस् है, हाम्रो यो क्यारेक्टर हुन्छ नि जुन कार्टुनको यो छ नि, यसमा चाहिँ हाम्रो केटी चाहिँ यस्तो खालको भयो है त। अब यहाँनिर नि तपाईँलाई यसले पनि दिइरहेको हुन्छ गुगल जेमिनाई पनि, इफ यो मन पऱ्यो भने यो पनि युज गर्न सक्नुभयो, अथवा चाहिँ तपाईँहरू चाहिँ के त यहीँ फ्लोकै मन पऱ्यो भने फ्लोकै पनि युज गर्न सक्नुभयो है त। सो अहिले चाहिँ मानिलिउँ मलाई यो फ्लोको यो केटी मन पऱ्यो है त। यो चाहिँ हाम्रो अब मेन क्यारेक्टर केटीमा हाम्रो चाहिँ यहाँ दुईवटा क्यारेक्टर छ ल, एउटा चाहिँ अर्को छ कुकुर पनि छ है, कुकुरको पनि, अब कुकुरको पनि बनाउनु पऱ्यो होइन। सो if chat जिपिटीबाट बनाउनुहुन्छ भने मैले के भने त यो चाहिँ डिटेल खोलिरहेको छ। सो नोट प्याडमा हामीले अलरेडी लेखिरहेको छ नि त, यसलाई नै के त कपी गर्नुहोस् अनि यसको अगाडि हालिदिनुहोस् है त। खालि घरिघरि टाइपिङ गराउनु परेन नि त होइन। सो यसरी पनि बनाउन सकियो। तर यति हो कि च्याट जिपिटीमा फेरि लिमिट हुन्छ इमेज जेनेरेट गर्ने होइन, फ्री एकाउन्टमा। अब च्याट जिपिटीबाटै मनपर्छ भने त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्टहरू बनाउनु पऱ्यो होइन। सो एउटाबाट 5वटा बन्छ नि, 5वटाबाट 25वटा बन्ने भयो, 25वटा इमेज त सफिसियन्ट भइहाल्छ नि हाम्रो लागि। अथवा गुगल जेमिनाई पनि छँदैछ हाम्रो, यहाँदेखि टन्नै बनाउन मिल्छ होइन। भएन भने चिन्ता नगर्नु, फ्लोबाट नि मजाले बन्छ है, फ्लोबाट नि बन्छ है, किनकि यसको चाहिँ 0 क्रेडिट दिएको छ। त्यही पनि यसको नि अब धेरै नै बनायो भने चाहिँ यसको नि लिमिट चाहिँ लाग्छ है, यसको नि लिमिट चाहिँ हुन्छ फेरि। ल एउटा कुरो कस्तो बन्छ अनि त्यसपछि हामी कन्सिस्टेन्ट बनाउन लाग्छौँ है त। ल कुकुरको यो राम्रै छ नि त होइन, यसलाई मैले डाउनलोड गरेँ है। अब हाम्रो यो स्टोरीभित्र चाहिँ यो कुकुर र केटी हुनेछ है त। अनि तपाईँहरू चाहिँ अब के गर्नुहोस् भन्दाखेरि यहाँनिर फ्लोमा आउनु होला। अनि फ्लोमा आइसकेपछि चाहिँ अब त्यो कुकुरलाई नि यहाँ अपलोड गर्नुहोस् है। अपलोड गर्ने तरिका चाहिँ यहाँ प्लसमा आएर गर्नु होला, यहाँनिरबाट नगर्नु होला है, किनकि हाम्रो डाइरेक्ट यहाँ भिडियो बनाउन आउँछ क्या। सो यहीँ राखिरहनु पर्ने हुन्छ। अब यसलाई नै हामी के गर्छौँ त भन्दाखेरि भिडियो बनाउँछु। ल ठिक छ, च्याट जिपिटीबाट पनि बनाउन सकियो। अब चाहिँ हामी यो पार्टमा आउँछ। अब चाहिँ मेन पार्ट चाहिँ यो, अहिलेसम्म चाहिँ हाम्रो के त क्यारेक्टर मात्रै कस्तो खालको थियो भिडियोमा खेल्ने। अब चाहिँ यहाँ सिन वाइज हामीले बनाउनु पर्ने हुन्छ क्या इमेज। अनि सिन वाइज इमेज बनाएपछि सिन वाइज भिडियो बनाउने हो होइन। ल हेर्नुहोस् हाम्रो कुकुर आयो है त। अब तपाईँहरूले राम्रोसँग हेर्नुहोस् है त, हाम्रो सिन वानमा चाहिँ के छ भन्दाखेरि केटी पनि आएको छ है, अनि कुकुर पनि आएको छ भनेपछि दुवैजना परेको रहेछ क्या, यो चाहिँ बुझ्नु पऱ्यो क्या। अनि दुवैजना परेको रहेछ भनेपछि के गर्नु पऱ्यो त, यसलाई नै यसरी कपी गर्नुहोस्। If chat जिपिटीबाट बनाउनुहुन्छ भने चाहिँ के त दुइटालाई नै यहाँ प्लस बटनबाट अपलोड गर्नु पऱ्यो है। तर अहिले चाहिँ हामी के त फ्लोबाट बनाउँदैछु। के गर्नु भन्दा यसलाई नै यसरी ड्र्याग गरेर यसरी ड्रप गर्नुहोस्, यसलाई नै के त यसरी तानेर तल झार्ने यसरी, बुझ्नुभयो? दुवैजना आयो। इफ मानिलिउँ कि केटी मात्र आएको थियो भने केटी मात्र राख्ने होइन, त्यहाँ डग भनेर मेन्सन गरेको नगरेको भए हामी चाहिँ दुवैजना मेन्सन गरेँ, सो दुवैजनालाई राखिदिनु पऱ्यो नि त होइन। त्यसपछि त्यही यहाँ पेस्ट गर्नुहोस्। अनि अर्को कुरा फेरि भिडियो इमेज जेनेरेट नहुन सक्ला है, किन भन्दाखेरि के त हाम्रो यहाँनिर यङ गर्ल भनेर भनेछ नि त, सो बच्चाहरूको यसले गरिदिँदैन, एकचोटि एडल्ट गर्ल लेखिदिन्छु ल। अनि यसरी गो गरिदिनुहोस्। यो गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सिन वानको इमेज बन्यो। अब यही सिन वानको इमेजलाई हाम्रो सिन वानको भिडियो बनाउने हो। त्योभन्दा अगाडि चाहिँ हामी सिन वाइज पहिला इमेज जेनेरेट गरेर सकौँ है। तपाईँहरूको यसरी बनाउँदाखेरि अब इमेज यति धेरै हुन्छ क्या, सो त्यही भएर चाहिँ हाम्रो के त यो अप्सन राखेको, यहाँ इमेज हुन्छ, भिडियो बनाएपछि यहाँ अटोमेटिक भिडियोको अप्सन देखाउँछ है। हुन्छ यसो हुन्छ, तपाईँहरूले पनि गर्दै गर्दा हुन्छ होइन, किनकि अब मेन भनेको चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यही होला। सिन वानमा सिर्फ केटी मात्र आएको छ भने केटी मात्र तल झारेर राख्नुहोस्, कुकुर मात्र आएको छ भने कुकुर मात्र, इफ दुइटै आएको छ भने दुवैजना क्यारेक्टरलाई तल झारेर राख्नु पऱ्यो है। मैले भर्खर जसरी क्लिक गरेर तल झारेँ त्यसरी है त। ल एकचोटि हजुरहरूले नभए ट्राई गर्दै गर्नुहोस् न त। सिन टूको पनि इमेज त्यही नै हो कि प्रोसेस चाहिँ। अब यहाँ हाम्रो केटी र कुकुर दुइटै आएको छ है, केटी र कुकुर दुइटै आएको छ। सो यसलाई नै म कपी गर्छु, त्यहाँनिर लगेर पेस्ट गरिदिन्छु, अनि दुवैजनालाई तल झार्छु केटी र कुकुरलाई। अनि ल एकचोटि ट्राई गर्दै गर्नुहोस् न त, हजुरहरूले पनि इमेज जेनेरेट गर्दै गर्नुहोस्, कन्फ्युज भयो भने मलाई सोध्नु होला है त। तर एज त्यो याद गर्नुहोस् है, इफ 10 वर्षहरू मेन्सन गरेछ भने त्यसलाई 20 भन्नुहोस्, यङको ठाउँमा छ भने एडल्ट भनेर मेन्सन गर्नुहोस् है। ल सबैजना ट्राई गरौँ। त्यसपछि हामी यसलाई एडिटिङ पार्टतिर लाग्छु। एटलिस्ट दुईवटा सिन जेनेरेट गर्नुहोस् न, धेरै गर्नु परेन, क्लासमा फेरि छवटै गर्नु थाल्यो भने भ्याउँदैन क्या है। अन्त फेरि हाम्रो अर्को सरलाई नि यता फेरि हालिदिनु छ, सर पनि हालिदिएको छु। यङ गर्ल भनेर राख्ने बित्तिकै लिँदै लिँदैन, यसले पनि लिँदैन होला अब। चाहिँ लिएछ। ल इमेज जेनेरेट गर्नुतिर लाग्नुहोस्, अनि एटलिस्ट दुईवटा गर्नु नि त, म हजुरहरूलाई पर्खिन्छु अनि फेरि यहाँ नयाँ स्टेप भनिदिन्छु। यस्तो सर अब भर्खर भर्खर गर्दै हुनुहुन्छ नि त, अनि केही टाइम चाहिँ लाग्छ। अब ठ्याकठ्याकै गर्न आएपछि चाहिँ त्यही कपी पेस्ट कपी पेस्ट गर्ने कुराहरू हुन्छ। तपाईँहरू चाहिँ भोलिको दिनमा कसरी गर्न सकियो भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट आइडी हुन्छ नि त हामीसँग, अनि डिफ्रेन्ट डिफ्रेन्ट आइडीबाटै बनाउन सकिन्छ कि। अब एउटा सिन वानबाट एउटाबाट बन्दैछ भने अर्को आइडीबाट हाम्रो सिन टू बनाउन सकियो, अर्को आइडीबाट सिन थ्री, तिनवटालाई एकैचोटि काम लगाउन पनि सकियो क्या। त्यसमा चाहिँ तपाईँको कम्प्युटरको पर्फर्मेन्स कस्तो छ त्यो कुराहरूले पनि म्याटर गर्छ फेरि, नभए लास्टै स्लो भइदिन्छ है कम्प्युटर नै फेरि।
मेरो चाहिँ तिनवटा चाहिँ भइसक्यो। अब यसलाई म भिडियो बनाउँछु, तर हजुरहरूको पहिला सकाउनुहोस् अनि है त। अनि आज चाहिँ क्यापकटको सानो एउटा इन्ट्रोडक्सन जसरी सानो सानो फिचर्सहरू भनिदिन्छु, एकदमै बेसिक टाइपको छ। तपाईँहरूले त्यही मात्रै युज गर्नु भने तपाईँहरूको भिडियोको चाहिँ एकदमै राम्रो देखिन्छ क्या, एकदम प्रोफेसनल लेभलको देखिन्छ। सानो बेसिक कुराहरू एड गर्दा पनि बेसिक फिचर्सहरू। यो कुरामा कसैले बुझ्नु भएन भने मलाई सोध्नु होला है त। हुन्छ हुन्छ सर, ल गर्नुहोस् गर्नुहोस्, म वेटिङमै छु। म वासरुम गएर आउँछु है त, गर्दै गर्नुहोस्। ओके ल, हुँदैछ होला है हामीहरूको। धेरै नगर्नुहोस्, दुईवटा मात्रै गर्नु न है, दुईवटा मात्रै। If chat जिपिटीबाट अब अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ च्याट जिपिटीमा प्लसमा दुईवटालाई त्यसलाई नै के त डाउनलोड गरेर अपलोड गर्नुपर्ने हुन्छ, अथवा च्याट जिपिटीमा पनि ड्र्याग एन्ड ड्रप गर्न मिल्छ होला। ट्राई गरेर हेर्छु ल म च्याट जिपिटीमा लेयर गर्न त त्यो अप्सन छ कि छैन। फेरि च्याट जिपिटीमा अब लिमिट हुन्छ होइन, धेरै जेनेरेट गर्नै मिल्दैन। सो फ्लोबाटै मजाले गर्न मिल्यो, एकै ठाउँबाट गर्नुहोस् फ्लोबाटै। नमिल्दो रहेछ या, अनेबल टु अपलोड नमिल्दो रहेछ जस्तो छ, मिल्दो रहेछ। च्याट जिपिटीमा नि ठ्याक्क तानेर राख्न मिल्दो रहेछ है आफ्नो च्याट गर्ने ठाउँमा त्यो बनेको इमेज। ल एउटा कन्सिस्टेन्ट बनाएर पठाउनु त हजुरहरूले दुईवटा इमेज मात्रै।
हजुरले त अनि पुरै पुरै अहिले नै सकाउनु भइसकेको छ त सर डे 4। यो भर्खर बनाउनु भयो र यति धेरै? ए ओके ओके, गर्ने तरिका नै त्यसरी हो क्या। अब भर्खर एउटा सिकिरहेको फेजमा होइन, भर्खरै फ्लो चलाइरहेको बेलामा त भनेपछि पहिल्यैदेखि चलाउनुहुन्थ्यो? ए ए ए ए ए ए ओके ओके। सो हेल्प चाहिँ भइरहेको छ कि छैन त त्यसो भए हजुरलाई? किनकि अलरेडी चलाउनु भइरहेको मान्छेलाई त अब यो बेसिक कोर्स हो नि त। हजुर सर। ए ओके ओके, ल। हजुरले चाहिँ अनि एडिट गर्दाखेरि कुन टुल युज गर्नुहुन्थ्यो सर? ए ओके, मोबाइलबाट कि ल्यापटपबाट कि ट्याबबाट कि? हजुर। ए ओके, कुन पेड भर्सन चलाउनु भइरहेको छ कि यतिकै फ्रीमा एक्सपोर्ट गर्नु भइरहेछ? ए प्रो फिचरहरू पनि सबै फ्रीमै युज गर्न मिल्छ सर, दिइरहनु पर्दैन। हुन्छ हुन्छ सर। खै ल हामी अरूहरूको उहाँ सरको त भिडियो आइसकेको छ, ठिकै छ, हजुरले त गराउनु भएको। अब उहाँहरू फर्स्ट टाइम गर्नेहरूलाई चाहिँ अलिकति प्रब्लम हुन्छ कि, सो त्यही भएर चाहिँ हामी एकदमै बेसिकबाट जान्छौँ, सानो सानो कुराहरूलाई नि डिटेलली हेरेर। के के छ त, हामी अगाडि बढौँ नभए है, तपाईँहरूले होमवर्क जसरी ट्राई गर्नु न त घरमा, किनकि टाइमलाइन त हेर्नु पऱ्यो है। ल सबैजनाले यता हेर्नुहोस् ल, मलाई एकचोटि मेरो स्क्रिनमा हेर्नुहोस् है। मैले चाहिँ अहिले यहाँ फ्लोबाटै बनाएँ होइन। तपाईँहरूले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसलाई नै रिनेम पनि गर्न सकिनुहुन्छ क्या। सो यहाँनिर यो देखिने छ नि, यो गर्ल एन्ड डग, यो देखिने बनाउनलाई चाहिँ यहाँ सेटिङमा गएर तपाईँहरूको यो सो टाइटल डिटेल्समा छ नि, टाइल डिटेल्स भन्नेमा यसमा अन गर्नु होला होइन। अनि यहाँ देखिन्छ क्या यसरी। अब यो चाहिँ हाम्रो जुन सिन 1 सिन 2 को इमेजहरू भनेर हामी अहिले झुकिन सक्छ नि त। अहिले चाहिँ हाम्रो यो सिन 1 को इमेज भनेर यसरी तपाईँहरूले रिनेम पनि गर्न सकियो। इफ चाहनुहुन्छ भने चाहिँ अलिकति सजिलो वेमा गर्दाखेरि यहाँनिर चाहिँ के त रिनेम भनेर यसलाई डबल क्लिक पनि गर्न सक्यो, अथवा त्यहीँ सेलेक्ट गरेर यसरी सेलेक्ट गर्नु सक्यो त। यसलाई चाहिँ म 1, यो चाहिँ हाम्रो सिन 1 को अनि यो चाहिँ हाम्रो सिन 2 को भनेर मैले मानिलिएँ होइन। यसरी तपाईँहरूले नै के त रिनेम पनि गर्न सक्नुहुन्छ है त, अनि झुकिँदैन क्या। यति धेरै इमेज छ फेरि कुन कुन होइन। तपाईँहरूलाई चाहिँ यसमा कुन मन पऱ्यो, अहिले चाहिँ मानिलिउँ मलाई यो मन पऱ्यो होइन। सो यसमा तपाईँहरूले चाहिँ के त रिनेम गर्नुहोस्, यसलाई चाहिँ के त हाम्रो 3 बनाउनुहोस्। अब यसलाई नै हामी के गर्छौँ त भन्दाखेरि भिडियो बनाउने है। सो भिडियो बनाउनलाई चाहिँ हाम्रो यहाँनिर थिचेको हुनु पऱ्यो, अनि यहीँ स्टार्टमै थिच्दा नि हुन्छ है, यहाँबाट यसरी राख्नु पनि सकिन्छ होइन। नभए चाहिँ यहीँ स्टार्टमा थिचेर पनि 1 2 3 हामी झुकेन नि त, ए 1 भनेको त हाम्रो सिन 1 को त यो हो भनेर पनि थाहा पायो नि त। सो यसरी रिनेम पनि गर्दै राख्न सक्नुहुन्छ है। यो पनि अन चाहिँ गर्नु होला, यहाँ सेटिङमा गएर मैले फेरि दोहोऱ्याएँ, सो टाइल डिटेल्समा चाहिँ यहाँनिर अन गर्नु होला है त। यसरी गरेर स्टार्टमा जाने बित्तिकै यहाँ 1, ओहो सिन 1 यो हाम्रो बुझियो होइन। त्यसपछि के गर्नु पऱ्यो त भन्दाखेरि सिन 1 को भिडियोमा के छ प्रम्प्ट हामीलाई, यसलाई नै के गर्छु त म यसरी कपी गर्छु, कन्ट्रोल सी गर्छु, यहाँनिर आएर पेस्ट गरिदिन्छु होइन। तपाईँहरूलाई चाहिँ यसमै आफूले मनपर्ने खालको डायलग एड गर्न चाहनुहुन्छ भने त्यो पनि लेख्न सक्नुभयो, यहाँनिरै लेख्नुहोस् होइन त्यही कुराहरू, तर यो चाहिँ नेपाली वर्डमा हुनु पऱ्यो है, शुद्ध नेपाली वर्डमा हुनु पऱ्यो, रोमनमा होइन भनेर मेन्सन गर्नुहोस् है त। अनि तपाईँको डायलग पनि आउँछ। अनि यसलाई नै के गर्ने त हामी यसरी कपी गर्ने हो। अहिले चाहिँ म केटी मात्र राख्छु, कुकुर त अब के भन्नु, के डायलग राख्नु। अनि यहाँनिर चाहिँ मेन्सन गर्नुहोस् है त, यहाँ तल आएर मैले चाहिँ के गरेँ भन्दाखेरि सिफ्ट र इन्टरलाई थिचेँ तल, अनि यहाँ चाहिँ डायलग इन नेपाली भनेर चाहिँ मेन्सन गर्नु नबिर्सनु है त यसरी। अनि त्यसपछि यहाँ चाहिँ गर्ल भनेर मेन्सन गरिदिउँ न अझै। त्यसपछि त्यसलाई नै के गर्ने त च्याट जिपिटीको डायलग यहीँ यसरी पेस्ट गरिदिने होइन। सो भिडियो फेरि is to 2 नै होला है, फेरि अघि हामीले इमेज बनाउँदा यो युज गरेको थियो, फेरि एकैचोटि 40 जाला फेरि होइन, गाह्रो हुन्छ नि त सुरुमा सिक्ने बेलामा त। सो इन्टु 1 गर्नु होला, अनि बल्ल 20 क्रेडिट खान्छ है। यो चाहिँ फ्रेममै थिचेको हुनु पऱ्यो। त्यसपछि अब के गर्ने त हामी यसरी नै गो गर्ने, अनि हामी यसलाई नै डाउनलोड गर्ने हो होइन। फेरि अब हाम्रो कुरो त्यही नै हो, हाम्रो सिन 2लाई गर्न सक्यो, यसरी ड्र्याग गर्दा पनि भयो होइन। अथवा अर्को अप्सन भनेको स्टार्टमा थिच्नु होला, यहाँनिर हेर्नुहोस् 2 भनेर 2मा थिच्नुहोस् होइन। त्यसपछि फेरि के गर्ने त त्यही च्याट जिपिटीमै हाम्रो जुन अहिले भर्खर थियो, मेन भनेको चाहिँ तपाईँहरूले यो कन्सेप्ट बुझ्नुपर्ने हुन्छ सबैजनाले, यो आखिर यो रिजल्ट चाहिँ च्याट जिपिटीले कसरी दियो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ क्या। यी 1मा यसरी दिएछ, 2मा यसरी दिएछ यो कुरा बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट छ। यो बुझेपछि उहाँ सरले एडभर्टाइजमेन्टको बनाउनु भएको छ, सर्भिस एडभर्टाइजमेन्टको, सो त्यो पनि तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ है। त्यही भएर चाहिँ मैले यहाँ तपाईँहरूलाई ग्रुपमा नि यो चाहिँ किन लेखेको भनेर नझुकिनु होला। यो चाहिँ मेन भनेको तपाईँहरूले बेस बुझ्नुपर्ने हुन्छ क्या। अब यो टेम्प्लेट युज गरेर त कहाँ सधैँ टेम्प्लेट त कहाँ हुन्छ त होइन। सो अरू बेला त हामीले अब आफूले सोचे जस्तो त गराउनलाई त च्याट जिपिटीलाई भन्नु पऱ्यो, भन्न जान्नु पऱ्यो होइन। अनि बल्ल पो त्यसले त तपाईँलाई पनि त्यसरी रेस्पोन्स दिन्छ। सो त्यही भएर चाहिँ मैले यो कुरा लेखेको होला, यो चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ। सो हाम्रो यो टेम्प्लेट भनेको त जस्ट तपाईँहरूलाई ए यसरी भएको है भनेर देखाउनलाई मात्र हो क्या। सो त्यसमा डिपेन्ड चाहिँ नहुनु। केही कुराको नि अब स्ट्रक्चर भने यसो बुझ्नलाई मात्र, पछि बिर्सिदिने स्ट्रक्चर होइन। सो जे कुराको पनि त्यही नै हुन्छ। अब चाहिँ हाम्रो के त सिन टूको गर्दैछौँ हामी, भनेपछि यहाँनिर जानु, सरी यहाँनिर जानु पऱ्यो। अनि हाम्रो सिन टूको लागि यहाँ भिडियोको लागि चाहिँ यहाँ चाहिँ भिडियो जेनेरेसनको लागि यसलाई नै के गर्ने त यसरी कपी गर्ने, अनि ट्याक्क लाएर हाम्रो फ्लोमै आउने, यहाँनिर आएर चाहिँ हाम्रो पेस्ट गर्ने। अनि त्यसपछि फेरि हाम्रो डायलग इन नेपाली भनेर मेन्सन गर्नु। अथवा तपाईँहरूको यति धेरै सिन हुन्छ होइन, यो लेखेर नै झ्याउ लाग्छ भने अहिले भर्खर मैले सिकाएँ नोटप्याडमै लेख्ने क्या, यसमै नोटप्याडमा लेख्ने, यहाँबाट कपी गर्दै paste copy paste copy paste, कामै हाम्रो कपी पेस्ट मात्र गर्ने, सबै एआईले गरिदिन्छ है त। ल डायलग इन नेपाली भनेर ट्याक्क लाएर यहाँ मेन्सन गर्नुहोस्। अनि त्यसपछि हाम्रो सिन टूको लागि फेरि यहाँ डायलग दिएको छ, यी सिन टू डायलग चाहिँ तल छ है 4 नम्बरमा। ल यसलाई नै मैले के गरेँ त यसरी कपी गरेँ, फेरि हाम्रो यहाँ आएँ। अनि यो चाहिँ केटीको डायलग हो, फेरि कुकुर बोलिदिएला फेरि। अनि यसलाई नै हामी के त गो गर्छौँ। यसरी सिन टूको भिडियो बन्यो। अब सिन थ्रीको बनाउने तरिका पनि त्यही हो, हामीले यहाँ 3 भनेर लेखिरहेको छौँ, भनेपछि यो सिन थ्रीको त यो रहेछ होइन। सो कुरा त्यही नै हो क्या, कपी पेस्ट कपी पेस्टको मात्रै कुराहरू आउँछ है। फेरि सिन थ्रीको लागि पनि त्यही कपी पेस्ट कपी पेस्ट, यसरी चाहिँ तपाईँहरूले सिन अनुसार चाहिँ तपाईँहरूले बनाउँदै जानुहोस् सुरुमा इमेज, अनि त्यही सिन अनुसार के त हामीले भिडियो बनाउँदै जाने है त। अनि इफ तपाईँहरूको क्रेडिट सकियो भने के त त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनाउनुहोस्। हाम्रो यो 6वटा सिन त मजाले बनिहाल्छ नि 3वटा अकाउन्ट बनाउँदै होइन। त्यही भएर चाहिँ जति सकिन्छ त्यति धेरै अकाउन्ट बनाउनुहोस् क्या। सुरुमा एउटा लर्निङ फेजमा चाहिँ पैसा इन्भेस्ट गर्नु राम्रो होइन है। सुरुमा यसको फिचर्स पनि त हामीलाई थाहा हुनु पऱ्यो नि त। अनि बल्ल बरु पछि मुभी नै बनाउन चाहनुहुन्छ भने बनाउनुहोस् मुभी नै, तर त्यसको लागि चाहिँ तपाईँहरूले फेरि सब्सक्रिप्सन प्लान लिनुपर्ने हुन्छ है त। इन नेपाली। त्यसपछि अब फेरि हाम्रो के छ त कन्सेप्टमा त्यही नै यो डायलग कि सिन थ्रीको डायलग होइन। मन परेन भने तपाईँले नै एड गर्नुहोस्। कसरी एड गर्नुहोस् भन्दाखेरि ल मलाई सिन थ्रीको मन परेन, यसरी नै भन्न सकियो क्या। वा कस्तो राम्रो बिचरामा साह्रै मन पर्यो, यसलाई नै हुन्छ नि, यसरी आफूले लेख्यो होइन। अनि यसलाई चाहिँ के त शुद्ध नेपालीमा लेखिदियो भन्नु न, भइहाल्यो नि। शुद्ध नेपालीमा लेखिदेऊ भनेर यति भन्यो भने के भयो त भन्दाखेरि यसलाई नै डायलग लिन सक्यो क्या हामीले होइन त। यसरी नै आफूलाई मन परेको अनुसारले यसरी डायलग लिनुहोस्। अनि यहाँनिर आएर चाहिँ के त डायलग इन नेपालीमा त्यही पेस्ट गरिदिनुहोस् होइन। अहिले चाहिँ मैले च्याट जिपिटी जे दिएछ त्यही नै युज गरेको है। अनि यहाँनिर चाहिँ के त गर्ल भनेर, किनकि गर्लको डायलग हो होइन। सो यसरी गऱ्यो भने चाहिँ तपाईँहरूको भन्छ है त। अब हेर्नुहोस् यहाँ तपाईँहरूको फोटोहरू यति धेरै छ है, कुन भिडियो कुन फोटो हुन त यहाँनिर पनि दिइरहेको छ, तर झुकिन सक्ला क्या। सो त्यति बेला चाहिँ हेर्नेलाई भिडियो मात्रै हेर्नेलाई यहाँनिर है, यहाँनिर 1 2 3 होइन आयो नि त सिन अनुसार। यसरी हेर्नुहोस्, यो दुइटैमा हुँदा कहिलेकाहीँ कन्फ्युज हुनसक्छ। अनि तपाईँहरूको भोलिको दिनमा अलि लामै सिनवाला बनाउँदै हुनुहुन्छ, 10-12 सिन भने त यो पुरै भरिन्छ क्या, त्यति बेला त कन्फ्युजै हुन्छ साँच्चीकै नै होइन। सो कन्फ्युज नहुनुलाई चाहिँ फोटो मात्रै हेर्ने भए इमेजमा थिच्नुहोस् है, भिडियो मात्रै हेर्ने भए भिडियोमा थिच्नु होला। ओके, अनि तपाईँहरूले यसरी एउटा स्टोरी बनाउँदै हुन्छ नि, तपाईँहरूले अलिक इन्ट्रेस्टिङ टाइपको स्टोरी बनाउँदै अहिलेदेखि नै एउटा टिकटकहरू होइन, अनि कुनै एउटा इन्स्टाग्रामहरू फेसबुक पेजहरू खोलेर अहिलेदेखि नै बिस्तारै बिस्तारै हाल्दै जानुहोस्, एआईसँग बिस्तारै ग्रो हुँदै जानुहोस्, अरू अरूको भिडियोहरू पनि हेरेर सिक्दै गर्नुहोस् होइन। अनि पछि चाहिँ अब तपाईँहरूको यो कुराहरू छ नि सबै डिटेल एआईले नै बनाइदिन्छ क्या। लाइक हामीले यो एउटा एउटा म्यानुअली यस्ता तान्ने उता प्रम्प्ट लेख्न दिने यो केही गर्न नै पर्दैन खासमा भन्नुपर्दा। तपाईँहरूको एआई अटोमेसन सिक्नु सबै एआईले गरिदिन्छ, फर्स्टदेखि लास्टसम्म एडिटसम्म। यो जसरी फ्लोबाट बनाइरहेको छ नि हामीले म्यानुअली सबै एआईले नै बनाइदिन्छ। त्यो भनेको चाहिँ हाम्रो एडभान्स लेभलमा पर्छ है फेरि। अनि सुरुमा एडभान्समा जानुभन्दा तपाईँहरूलाई बेसिकदेखि इन्टरमिडिएट लेभलको कोर्स त थाहा हुनु पऱ्यो नि त, त्यही भएर हामी म्यानुअली सिक्नुपर्छ सुरुमा है। ल अब चाहिँ के गर्ने त, यसलाई नै तपाईँहरूले डाउनलोड गर्नुहोस् है त। यसलाई नै हाम्रो के त डाउनलोड गर्ने अप्सन चाहिँ यहाँनिर है, तिनवटा डटमा जानुहोस्, त्यसपछि यहाँ देख्नुहुन्छ है, अनि त्यसपछि ओरिजिनल साइजमा डाउनलोड गर्नुहोस्। इफ तपाईँहरू फेरि झुकिन्छ भने यसलाई नै रिनेम गर्न सकिन्छ है। हाम्रो यहाँनिर गएर यसरी यही डाउनलोड होला, डिलिट होला, मैले यसलाई चाहिँ एकचोटि यहाँनिर नै यसलाई नै के त हामीले यसरी F2 थिच्नु होला है। F2 थिचेर यसलाई 1 गऱ्यो भने हामी फेरि झुकिँदैन कि ए यो चाहिँ सिन 1 को भिडियो हो है भनेर चाहिँ ठ्याक्क हामीले बुझिन्छ ल डाउनलोड गरेको ठाउँमा। यसलाई नै फेरि के गर्ने त यसरी डाउनलोड गर्ने, अनि तपाईँहरूको यहाँनिर आयो बसिरहेको हुन्छ यो डाउनलोड भन्नेमा, अनि तपाईँहरू फेरि झुकिन सक्ला होइन। सो यसलाई चाहिँ के गर्ने त F2 थिच्ने, F2 थिच्नुहोस् अनि 2 लेख्नुहोस्, यो भनेको हाम्रो सिन 2 हो। सो यसरी चाहिँ नझुकिनलाई हामीले मेन्सन गर्न सकियो है त। ए ठ्याक्क लाएर होइन, सिन 3 हो, यो सिन 3 हो। अबको पाटो चाहिँ अब हेर्नुहोस् है त, यसरी त अब तपाईँहरूले बनाउन सक्नुहुन्छ मलाई थाहा छ, किनकि अघि भर्खर क्लास पनि गर्नुभयो होइन, इमेजबाट भिडियो जेनेरेट गर्ने। अब जोड्ने घटाउने, अब भिडियोलाई इन्ट्रेस्टिङ बनाउने पार्ट चाहिँ अब है त। तपाईँहरूकोमा अब क्यापकट छ भने त ठिकै छ होइन, इफ छैन भने चाहिँ तपाईँहरूले चाहिँ के त यहाँनिर गएर क्यापकट डाउनलोड फर पिसी भनेर यतानिर यहाँनिर है यसरी क्लिक गर्नु होला। अनि यो चाहिँ तपाईँहरूले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है त आफ्नो कम्प्युटर अथवा ल्यापटप के छ त्यसमै। यो म लिङ्क पनि हालिदिन्छु तपाईँहरूलाई। अनि यहाँनिर डाउनलोड त्यो गर्ने बित्तिकै तपाईँहरूलाई सेटअप यताउति देखाउँछ, यताउति भनेको ठ्याक्कै गर्नुहोस् तपाईँहरूको, अनि क्यापकट इन्स्टल भइहाल्छ है त। अनि तपाईँहरूको क्यापकट इन्स्टल भइसकेपछि यहाँनिर आउँछ, यता तल यहाँ टास्क बारमा राख्दा नि हुन्छ है। इफ तपाईँहरूले यहाँनिर राख्नु भने चाहिँ यहाँ डबल क्लिक गरेर ओपन गर्नुहोस्, यहाँ राख्नु भने चाहिँ एकचोटि मात्रै थिच्दा नै ओपन हुन्छ, यसरी ट्याक्क मात्रै थिच्यो भने ओपन भइहाल्छ। यसरी दुईचोटि ट्याक ट्याक गराउनु परेन है। यहाँ तल राख्नुभयो भने चाहिँ तल पिन गर्नुभयो भने एकचोटि मात्रै थिचेँ मैले, अब हेरौँ हाम्रो ओपन हुन्छ है त। सो यो क्यापकट चाहिँ हामी के को लागि युज गर्छौँ भन्दाखेरि यसमा पनि फिचर्सहरू छ, इमेजहरू भिडियो जेनेरेट गर्ने एआईबाट छ होइन, तर फ्लोहरू नै युज गर्नु। तर हामी चाहिँ मेनली चाहिँ यो तपाईँहरूको भिडियो एडिट गर्नलाई युज गर्छौँ है त मेनली चाहिँ। त्यसपछि क्रिएट प्रोजेक्ट थिच्नु होला। तपाईँहरूले यहाँको फिचर्सहरू युज गर्दाखेरि अब यो चाहिँ पेड भर्जनले प्रो भर्जनवाला युज गर होइन, युज गरेको छस्, अब पैसा तिरेर चला भन्ने टाइपको देखाइरहन्छ एक्सपोर्ट गर्दाखेरि। एक्सपोर्ट भनेको चाहिँ भिडियो हामीले एडिट गरे गरे अनि बाहिर निकाल्ने भनेको है एक्सपोर्ट भनेको चाहिँ। सो त्यो चाहिँ फ्रीमै कसरी गर्ने त्यो तरिका पनि सिकाउँछ है त। अब यो खालको इन्टरफेस खोलिन्छ नि त। अनि यति बेला चाहिँ तपाईँहरूले चाहिँ यहाँ मिडियामा थिचेको हुनु पऱ्यो, अनि यहाँ इम्पोर्ट भनेर यो प्लस अप्सन छ नि यहाँनिर थिच्नु होला है त। अनि त्यसपछि हाम्रो जुन अघि डाउनलोड गरेको थियो यहाँनिर, त्यसपछि 1 2 3 यिनीहरू सबैजनालाई एकैचोटि कन्ट्रोल थिचेर गरेर चाहिँ मैले कन्ट्रोल थिचेर यसो सेलेक्ट गरेँ अनि यसलाई ओपन गरेँ। त्यसपछि हेर्न सक्नुहुन्छ हामी यो भनेको त ए 1 2 3 भनेको त ओहो यो त सिन 1 रहेछ, यसरी थाहा भयो नि त। सो यसरी प्लस गर्नु होला यहाँनिर। अनि यो भनेको चाहिँ हाम्रो तलको चाहिँ के हो त, यो चाहिँ हाम्रो टाइम लाइन हो, यहाँनिर आएर बस्छ है। अनि यसलाई चाहिँ यसरी पछाडि सारेर गर्नु होला है त। यसरी पछाडि सारेर यसरी 2 गर्नु होला, यसमा एड हुन्छ। मानिलिउँ कि तपाईँले सार्नु भएन भने के हुन्छ भन्दाखेरि सिन 3 गरेर आउँदाखेरि के त 2मा आएर बस्दियो। इफ आइहालेछ भने यसरी यसलाई ड्र्याग गरेर यता राख्नु सक्यो है त। यसरी आइहाल्यो भने यसरी गर्नु होला है त। सो यसलाई चाहिँ यसरी पछाडि सार्दै एड गर्दै लानु है। सो यसरी चाहिँ अब हाम्रो के त भिडियो एकै ठाउँमा चाहिँ बसियो होइन। तपाईँहरूले चाहिँ याद पनि गर्नुहोस्, कुनैमा अर्को म्युजिक आइरहन्छ, कुनैमा अर्को ब्याकग्राउन्ड म्युजिक आइरहन्छ, कुनैमा अर्को ब्याकग्राउन्ड म्युजिक आइरहन्छ। सो सबैभन्दा अगाडि चाहिँ के त हामीले यो ब्याकग्राउन्ड म्युजिक यहाँ जे बजिरहेछ नि त्यसलाई चाहिँ हटाउनु पऱ्यो, तर केटीले बोलेको चाहिँ यहीँ राख्नु पऱ्यो क्या। सो त्यसको लागि चाहिँ के गर्नुहोस् भन्दाखेरि यसरी सेलेक्ट अल गर्नुहोस् है, सबै क्लिपलाई यसरी 1 2 3लाई नै सेलेक्ट अल भइसक्यो। के गर्ने त भन्दाखेरि यो अडियो भन्ने यहाँ देख्न सक्नुहुन्छ, यहाँ अडियोमा जानुहोस्, त्यसपछि बिस्तारै तल आइसोलेट भोइस भन्ने ठ्याक्क यहाँनिर देख्न सक्नुहुन्छ यो है। यहाँनिर चाहिँ के त यसो ट्याक्क क्लिक गर्नुहोस् अनि किप भोकल भनेपछि अटोमेटिक यसले चाहिँ के त ब्याकग्राउन्ड म्युजिकहरू सबै हटाउँछ। कि त तपाईँहरूले फ्लोमै मेन्सन गर्नुहोस् होइन, ब्याकग्राउन्ड म्युजिक नराख्दै भनेर। इफ आइहालेछ भने पनि चिन्ता नगर्नुहोस् है, फेरि क्रेडिट बेकारमा किन फाल्ने होइन। सो हाम्रो हटाउनलाई चाहिँ क्यापकट पनि हामीले युज गर्न सक्यो है त। अब लास्ट एउटा तिनवटै सिनको हटाइदिन्छ यसले। यो चाहिँ अलिकति रेकर्डेड भिडियो हेरेर ट्राई गर्दै गर्नु होला। अब हामीले हजुरहरूलाई टाइम दियो भने फेरि होइन, कति बेला डाउनलोड गरेर कति बेला इन्स्टल गरेर गर्दाखेरि ढिला हुन्छ नि त। ल ओके, साउन्ड हटेछ होइन। तपाईँहरूलाई चाहिँ मानिलिउँ योभन्दा पार्ट चाहिँ उता चाहिँदैन अरे होइन, योभन्दा उता चाहिँ अलिकति बिग्रेको टाइपको थियो, यति चाहिँ राम्रो आएको थियो भनेपछि के गर्न सक्यो भन्दाखेरि यसलाई फाल्न सक्यो क्या। यति पार्टलाई चाहिँ फाल्नलाई चाहिँ यो थिच्नु होला है, डिलिट राइट भन्ने, त्यसरी ट्याक्क थिच्यो भने के त हाम्रो योभन्दा उता पार्ट फालिदिन्छ है। अर्को तरिका नि छ हाम्रो चाहिँ यही स्प्लिट गर्नु सकियो, यसलाई नै यसरी टुक्राउने क्या एउटै भिडियो क्लिपलाई, अनि यसलाई नै थिचेर के त हाम्रो डस्टबिनमा थिच्न पनि सकियो है त।
सो यो दुई तरिका छ, सबभन्दा सजिलो चाहिँ यही हो। यो स्प्लिट पनि काम चाहिँ लाग्छ है। अनि तपाईँहरूको चाहिँ अब यो सिन वानबाट सिन टूमा जाँदाखेरि अलिकति कहिलेकाहीँ झ्याप्प ब्लिङ्क भएको जस्तो हुन्छ नि त। सो त्यस्तो भएको जस्तो लाग्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर के त ट्रान्जिसन हाल्न सक्नुहुन्छ है त। सो ट्रान्जिसन भनेको के हो एकचोटि हेरौँ है त। दुईवटा भिडियो क्लिपलाई चाहिँ जोड्छ क्या यसले। अब तपाईँहरूलाई चाहिँ ल यहाँनिर कुनै मनपर्छ भने यहाँनिर सुरुमा यसरी चेक गर्न सक्नुहुन्छ, यसरी भयो होइन। अब यस्तो खालको आएर चेन्ज भयो नि त होइन। मिक्स टाइपको राख्न चाहनुहुन्छ भने मिक्स भनेर सर्च गर्नुहोस्, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको क्लिप वान र क्लिप टू यसरी मिक्स भएर जान्छ होइन। सो यहाँ डिफ्रेन्ट डिफ्रेन्ट अप्सन छ है, आफूलाई जुन मनपर्छ सो त्यही युज गर्ने। यो भनेको चाहिँ एडिटिङ भनेको चाहिँ तपाईँको एउटा कला पनि हो क्या, आफ्नो एउटा कला पनि हो। तपाईँले कस्तो सोच्न सक्नुहुन्छ, कस्तो एक्सप्रेस गर्नुहुन्छ होइन, सबै कुरा भनेको आफ्नो कलै हो। च्याट जिपिटीलाई जे दिनु पनि आफ्नो कलै है त। मैले चाहिँ अहिले सिम्पल सिम्पल राखिदिन्छु है त, योवाला राखिदिन्छु। यहाँनिर प्लस थिच्नु होला है। अनि प्लस थिचेपछि चाहिँ के हुन्छ त, हाम्रो यहाँ भिडियोको दुइटा क्लिपमा आएर बस्यो यसरी, यसरी आएर गऱ्यो होइन। यो धेरै लामो भयो जस्तो लाग्यो भने ड्युरेसन घटाउनु पनि सक्यो यसको, यहाँनिर छ ल। यतापट्टि सार्नु भने के त यहाँ पनि सानो सानो हुँदै गइरहेछ, हेर्नुहोस् सानो सानो हुँदै गइरहेछ। सो यो भने चाहिँ के भन्दा छिट्टो आएर जान्छ क्या त्यो, झ्याप्प झ्याप्प आएर गयो देख्नु है। यसरी गर्न सकियो। यो भनेको चाहिँ ट्रान्जिसन हो। ट्रान्जिसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। अब यहाँ पनि हाम्रो के त भिडियोमा तपाईँलाई जोड्न मन छ भने फेरि जोड्नुहोस्, कुन मन पऱ्यो। अहिलेलाई चाहिँ मलाई ल सनग्लास एकचोटि, अहिलेलाई चाहिँ मलाई मिक्स मन पऱ्यो अरे ल। यहाँनिर अलिकति डर लाग्दो भनेपछि हरर टाइपकै राख्दिनँ त। यहाँ चाहिँ तपाईँहरूले चाहिँ के त स्केरी अथवा हरर भनेर पनि लेख्न सक्नुहुन्छ, SCRY। मैले चाहिँ स्केरी भनेर लेखेँ कि स्केरी खालको ट्रान्जिसन हुन्छ नि, अलिकति भूत जस्तो त्यस्तो खालको। एउटा अहिलेलाई चाहिँ यही मात्र राख्थेँ, मानिलिउँ यही राख्थेँ है त, यसरी राख्थेँ। अनि तपाईँहरूको चाहिँ अब यही ट्रान्जिसनमा पनि होइन साउन्ड इफेक्ट राख्नुभयो भने अझै दामी हुन्छ क्या। कस्तो भन्दाखेरि यहाँदेखि आएर टिकट्याक गरेर यस्तो आवाज आएर चेन्ज भएको टाइपको राख्नु भने झन् राम्रो हुन्छ क्या। सो त्यो चाहिँ कसरी राख्ने भन्दाखेरि यसलाई चाहिँ यो लाइन है, यो लाइनलाई चाहिँ मेन कन्ट्रोल गर्नुहोस् है, किनकि तपाईँले जहाँ एड गर्नुहुन्छ यही लाइनले ठ्याक्कै त्यो एड गरेको ठाउँमा आएर बस्छ क्या। सो यो लाइनलाई यहाँ ठ्याक्क मैले यता लिएर आएँ, यहाँ जानुहोस् है अडियोमा जानु होला। अनि साउन्ड इफेक्टहरू हाम्रो यहीँ पनि छ होइन, अथवा यहीँ पनि सर्च पनि गर्न सक्नुहुन्छ। यो चाहिँ म्युजिकको देखाइरहेको छ अहिले, यहीँ पनि सर्च गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो घाम टाइपको आएको छ, मैले चाहिँ एउटा यसो क्लिक क्लिक टाइपको राखेँ। तपाईँहरू चाहिँ यहाँ साउन्ड इफेक्टमा गएर चुज गर्नु होला है त, कुन मनपर्छ। अनि यहाँ सुन्नुहोस् आवाज पहिला, कुन मनपर्छ त्यो सुन्नु है। अन्त अहिलेलाई चाहिँ मलाई मानिलिउँ यो मन पऱ्यो भने के गर्ने त, प्लस गर्ने, यहाँ तल लेयरमा आएर अटोमेटिक बस्यो, अनि यसलाई मिलाउने क्या। अनि यसरी ठ्याक्कै यहाँबाट चेन्ज हुँदाखेरि हाम्रो आवाज आइदिन्छ क्या है। अनि त्यसपछि यहाँ पनि तपाईँहरूले एड गर्न सक्यो। अलिकति यो हरर टाइपको छ भने एकचोटि अलि हरर टाइपको सर्च हान्नु, केही एउटा स्केरी टाइप अथवा हरर जे पनि सर्च हान्न सक्यो। अलिकति डर लाग्दो आवाज कुन छ अरे, यहाँ साउन्ड इफेक्टमा गएर सर्च गर्नु होला। साउन्ड इफेक्टमा त्यो चाहिँ लामो लामो आयो नि त, यहाँ पनि लामै दियो नि त। ल मैले चाहिँ यो खालको साउन्ड इफेक्ट राखिदिएँ, अलिकति हरर टाइपको जस्तो बनाइदिएँ म त्यसलाई होइन, किनकि साउन्ड इफेक्टले पनि कति म्याटर गर्छ। यसलाई सानो गर्नु पऱ्यो भने चाहिँ यहाँनिर है, यहाँनिर, अनि अरू गर्नु पऱ्यो भने यतानिर छ ल। सो थोरै भोल्युम घटाउनु पऱ्यो भने चाहिँ यहाँ माथि चाहिँ भोल्युमको अप्सन देख्न सक्नुहुन्छ। एकचोटि है त कस्तो सुनियो। यो फेड आउट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूको यहाँनिर याद गर्नुहोस् ल, यो निहुरिँदै जान्छ है। फेड आउट यसरी धकाल्नु भयो भने चाहिँ, यसो गर्नुभयो भने निहुरिँदै जान्छ क्या। अनि फेड इन गऱ्यो भने चाहिँ के हुन्छ त, अगाडिबाट यसरी निहुरिँदै भन्नाले चाहिँ के भइरहेछ भन्दाखेरि तपाईँको सानोदेखि ठुलो भएर फेरि सानो भएको टाइपको आउँछ क्या आवाज यसरी है। अनि तपाईँहरूलाई चाहिँ अझ यो इन्ट्रेस्टिङ बनाउनलाई चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिन्छ, मेन भनेको ब्याकग्राउन्ड म्युजिक चाहिन्छ है त। एडभर्टाइजमेन्ट भिडियो बनाउँदा होस् कि अघि भर्खर हाम्रो सरको सलुनको थियो, त्यसमा एडभर्टाइजमेन्ट भिडियोको ब्याकग्राउन्ड हुन्छ नि म्युजिक हालिदियो भने क्या दामी देख्छ त्यो भिडियो। सो त्यसको लागि चाहिँ यहाँनिर सर्च गर्ने है। एडभर्टाइजमेन्टको चाहिँ म डे 4मा सिकाउँछु। सो अहिले चाहिँ हाम्रो यो कार्टुनको अलिकति डरलाग्दो टाइपको छ नि त जङ्गलमा, सो आवाज पनि के राख्ने त अलिकति डरलाग्दो टाइपको राख्ने, स्केरी भनेर त सर्च गर्नु होला म्युजिकमा थिचेर है। अनि त्यसपछि यहाँ सुन्न सक्नुहुन्छ कुन चाहिँ अलिकति डरलाग्दो छ होइन, त्यसलाई छान्न सक्नुहुन्छ। ह्याप्पी टाइपको हो कि फनी टाइपको हो कि यहाँ सर्च हान्नु है त। स्केरी भनेर सर्च गर्नु, स्केयर मात्र भएछ क्या।
ल मलाई चाहिँ अहिले यो अलिकति डरलाग्दो टाइपको राख्यो भने यसलाई म एड गरिदिन्छु है त। यसरी यहाँ प्लस गर्नुहोस्, यहाँ तल नयाँ टाइमलाइनमा आएर अटोमेटिक थपिन्छ है त। अनि यहाँ हेर्नुहोस् है त, अब हाम्रो यो म्युजिक त अलिक लामो छ भिडियो क्लिपभन्दा। सो यसलाई नै हटाउने चाहिँ कसरी भन्दाखेरि यहाँ क्लिक गर्नुहोस्, अनि यो अघि भर्खरै मैले सिकाएको थिएँ, यहाँ थिच्यो भने के त उताभन्दा योभन्दा उता क्लिप सबै डिलिट भयो नि त। सो अब चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले याद गर्नुहोस्, ब्याकग्राउन्ड म्युजिक भनेको फेरि भोइसलाई डिस्टर्ब गर्नु भएन है, पछाडि कता कता बजे जस्तो टाइपको अलिकति डर लाग्ने टाइपको भाइब्स दिने मात्र हो क्या। सो यसलाई चाहिँ हामीले भोल्युम घटाउनु पर्ने हुन्छ है, धेरै ठुलो छ। सो भोल्युम घटाउने चाहिँ यहीँ है, यहाँ क्लिक गर्नुपर्ने भयो। अनि त्यसपछि यहाँ भोल्युम भन्ने अप्सन छ, यसलाई बिस्तारै गर्नुहोस्, यो बारहरू जति सबै तल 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 जान थाल्छ, यसरी तल तल जान थाल्छ है। सो यसरी गर्न सकेँ त। अब हाम्रो चाहिँ के त फेरि आवाज यो आइरहन झ्याप्पै रोक्यो भने राम्रो सुनिँदैन नि त, त्यही भएर त्यति बेला चाहिँ हाम्रो यो फेड आउट भन्ने युज गर्ने होला। यहाँ हेर्नुहोस् ल, निहुरिँदै जान्छ क्या, यो भने चाहिँ हाम्रो आवाज सानो सानो हुँदै सकिन्छ है त। यसरी बढायो भने बुझ्नुभयो, यसरी गऱ्यो भने चाहिँ सानो सानो हुँदै निहुरिन्छ है। इफ तपाईँहरूलाई चाहिँ अब भिडियो पनि त्यसरी नै इन्ड भएको टाइपको बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ इफेक्टमा थिच्नु होला। यसलाई चाहिँ हामी लास्टतिर हुन्छ नि ठ्याक्क सकिन लागेको टाइपको बनाउन चाहनुहुन्छ भने यहाँनिर इफेक्टमा थिच्नु होला। त्यसपछि यहीँ सर्च हान्ने क्या, यहाँनिर के हान्ने भन्दाखेरि अब इन्ड इन्ड इएनडी इन्ड सिनहरू हुन्छ नि त्यस्तो टाइपको बनाउने क्या। ल अहिले चाहिँ बिस्तारै फेड आउट हुँदै गएर सकेको टाइप गर्नुलाई चाहिँ यहाँनिर प्लस थिच्नु होला है त। अनि यसलाई नि के गर्नुहोस् त, यता थोरै यसरी राख्नुहोस् यता, अनि यसलाई चाहिँ आफ्नो साइज अनुसार कति चाहिन्छ त्यो अनुसारले चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ है त। अझै थोरै घटाएर अनि यता राखिदिन्छु ल म। अनि त्यसपछि यसरी बिस्तारै सकिँदै गयो नि त होइन। ल हाम्रो चाहिँ अब लगभग रेडी भयो है। अब तपाईँहरूले याद गर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो अब लोगो हरेकचोटि आइरहेको छ होइन, भिओको लोगो त गएकै छैन। सो यो हटाउने चाहिँ अब दुईवटा तरिका क्या। एउटा भनेको तपाईँले यसलाई जुम इन गर्नुपर्ने हुन्छ, हल्का साइज हुन्छ जुम इन गर्नुपर्ने हुन्छ, तर भर्सक जुम इन नगरेको राम्रो, किनभने हाम्रो चाहिँ भिडियो नै काटिन्छ क्या जुम इन गर्दा, जुम इन गरेर यसलाई हटाउँदाखेरि भिडियो नै काटिन्छ। सो अर्को अप्सन भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ मैले हिजो तपाईँलाई लोगो बनाउन सिकाएँ, तपाईँहरू युट्युबको कन्टेन्ट क्रिएटरहरू यताउति हुनुहुन्छ भने आफ्नो एउटा लोगो त हुन्छ नि त, अथवा केही आफ्नो बिजनेस छ भने आफ्नो लोगो छ हुन्छ। सो त्यही भएर चाहिँ के त आफ्नो एउटा लोगो युज गर्नुहोस् क्या। यहाँनिर चाहिँ कसरी गर्ने भन्दाखेरि यहीँ मिडियामा आउनु पऱ्यो, तपाईँको लोगो चाहिँ रेडी हुनु पऱ्यो है त। अहिलेलाई चाहिँ मानिलिउँ मेरो लोगो चाहिँ यही यहाँको फोटो है त एउटा, यसलाई नि अनि यसरी यहाँ अपलोड गर्नुहोस्। त्यसपछि यसलाई नि के त यसरी ड्र्याग गरेर यहाँ तल झारिदिनु होला, अटोमेटिक के त नयाँ लेयर थपिन्छ है। अनि यसलाई चाहिँ के त यसरी सेलेक्ट गरेर लास्टसम्म राख्नुहोस् है यसरी। यो टाइमलाइनको साइज घटाउनु बढाउनु मन छ भने चाहिँ कन्ट्रोल थिचेर यो माउसको स्क्रोल गर्ने यस्तो यस्तो है, बिचको त्यो घुमाउने हुन्छ नि त्यो थिच्नु होला। यो चाहिँ मानिलिउँ यो मेरो लोगो भयो है त। अनि इफ यसमा पनि तपाईँहरूलाई जुम इन गर्नु मन छ भने चाहिँ यहीँ माथि गएर यसरी गर्न पनि सक्नुहुन्छ है। अहिले चाहिँ यो मेरो लोगोलाई चाहिँ म यसरी के त सानो बनाउनु चाहिँ यहाँनिर यो दुईवटा एरो छ नि यस्तो देखिन्छ ल, यहाँ कर्नरपट्टि आएपछि यसरी देखिन्छ। यसलाई चाहिँ हामीले सानो बनाउनु पर्ने हुन्छ। अनि यसरी जुम गर्नुहोस्, कन्ट्रोल थिचेर माउसको त्यो बिचको घुमाउने हो होइन। ठ्याक्क हाम्रो यो भिओलाई चाहिँ छोपोस् क्या, यहाँनिर हुन्छ नि, त्यसलाई छोप्नलाई चाहिँ यसरी सानो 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 बनाउँदै जानुहोस्। अनि एकचोटि हेर्नुहोस् है त। ओके ल, अनि यसलाई चाहिँ हामी अब तलतिर लिएर आयौँ। अनि यसरी यो चाहिँ हाम्रो लोगो क्या, यो भन्छ हाम्रो ब्रान्डिङको कुराहरू पनि आयो नि त यसमा त। सो तपाईँहरूले चाहिँ ठ्याक्क आफ्नो कसरी साइज मिल्छ त्यही अनुसारले एडजस्ट गर्नु होला है त। ल हेर्नुहोस् त हाम्रो भिडियोभरि अब हाम्रो लोगो आइदियो होइन, कति राम्रो देख्यो, हामीले बनाएको जस्तो प्रोफेसनल। ल यो चाहिँ अलिकति तपाईँहरूले अलिक कन्फ्युज होला होइन फर्स्ट टाइम गर्दाखेरि। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो रेकर्डेड भिडियो ठ्याक्क मैले के के भनेको कुराहरू चाहिँ यसो बुझ्नु होला है, अनि आफैले ट्राई गर्दै गर्नुहोस्, त्यसपछि बुझ्नुहुन्छ। एक दुईवटा भिडियो एडिट गरेपछि तपाईँहरूलाई आइडिया आइहाल्छ है त। सो मैले चाहिँ यहाँनिर खासमा के गरेँ भन्दाखेरि यही क्लिपहरू राखेँ है, अनि यो ट्रान्जिसनहरू एड गरेँ। अनि जुन यो ट्रान्जिसनमा पनि अझै साउन्ड इफेक्ट राख्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई सिकाएको, अनि त्यही कुरा चाहिँ हाम्रो यहाँ पनि राखेको छु। अनि त्यसपछि हामीले के गर्दा ब्याकग्राउन्ड म्युजिक पनि राखेको छु। अनि हाम्रो चाहिँ भिडियोको यो ब्याकग्राउन्ड क्लिपहरूको जो म्युजिक हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट आउँछ आवाज, सो त्यसलाई नै हटाएको छु। त्यसलाई हटाउन चाहिँ यसरी सेलेक्ट अल गर्ने सबैलाई होइन। अनि त्यसपछि अडियोमा गएर चाहिँ के त हाम्रो आइसोलेट भोइस भन्ने यहाँनिर अप्सन देख्नुहुन्छ, यसमा थिच्नु होला अनि होइन अटोमेटिक यसले काम गर्छ है। ल अब पालो चाहिँ हाम्रो एक्सपोर्ट गर्ने पालो, जहाँ चाहिँ के त हामीले अब चाहिँ यहाँनिर प्रो फिचरहरू युज गरिसक्यौँ हामीले होइन। यहाँ हेर्नुहोस्, यहाँ एक्सपोर्ट गर्ने पालो तपाईँहरूले यहाँनिर आएर एक्सपोर्ट गर्न चाहनुहुन्छ भने होइन यसो देखाउँछ क्या, गेट डिस्काउन्ट। अब यसलाई चाहिँ किनै भन्छ, किनभने हामीले यो स्केरिनहरू छ नि, प्रो फिचरहरू युज गरिसक्यो क्या हामीले, यो ट्रान्जिसनहरू, ब्याकग्राउन्ड म्युजिकहरू होइन। सो त्यही भएर चाहिँ अब के गर्नु भन्दाखेरि स्टेप 1 है, ध्यान दिएर हेर्नु सबैजनाले, यो रेकर्डेड भिडियो नि हेर्नु होला। यो सबैलाई सेलेक्ट गर्ने, सबैलाई एउटालाई बाँकी नराखिकन सबैलाई यसरी सेलेक्ट गर्नु होला है त। अनि त्यसपछि राइट क्लिक गर्नुहोस्, right click create compound clip भन्ने थिच्नु होला है यसरी। अनि एकै ठाउँमा बनाउनुहोस् यो सबैलाई। त्यसपछि अब के गर्नु पऱ्यो भन्दाखेरि यो भिडियोमै हुनु पऱ्यो है, थिचेको हुनु पऱ्यो। अनि बिस्तारै तल सार्नुहोस् यता। अनि त्यसपछि तपाईँहरूले चाहिँ यहाँ मोसन ब्लर भन्ने देख्नुहुन्छ है त। सो यसमा क्लिक गर्नुहोस्, यहीँ डाइरेक्ट 0 देखि नै भयो, अथवा यसलाई नै के त तपाईँहरूले यसरी पछिसम्म यसरी राख्नुहोस् है त। सो अब यो गऱ्यो भने चाहिँ तपाईँहरूको चाहिँ के त एक्सपोर्ट गर्ने टाइम हो भनेर बुझ्नुहोस् है। जहिले पनि हाम्रो एक्सपोर्ट गर्दा चाहिँ हल्का टाइम लाग्छ। तपाईँहरूको धेरै नै लामो भिडियो छ भने चाहिँ एक्सपोर्ट गर्न धेरै नै टाइम लाग्छ है। अब 1-2 मिनटसम्म ठिक्कको छ भने केही समय लाग्छ। साथसाथै तपाईँको कम्प्युटरको पर्फर्मेन्सले पनि म्याटर गर्छ है, ऱ्याम कति जिबी छ होइन, एसएसडी छ कि छैन, यताउति सबैले म्याटर गर्छ यो एक्सपोर्ट हुनलाई चाहिँ। मैले चाहिँ अब यो सबै रेकर्डेड गर्दै गराएको छु नि त, सो त्यही भएको कारणले गर्दाखेरि अझै अलिक पर्फर्मेन्स स्लो भइरहेछ क्या। त्यही माथि यसको सेटिङहरू नि बिग्रिरहेको रहेछ, मिलाउनु पर्नेछ, अलिक भिडियो ब्लर टाइपको भइरहेछ। सो तपाईँहरूलाई केही क्वेसन छ भने चाहिँ सोध्दै गर्दा हुन्छ है, सोध्दै गर्न पायो। अनि एकचोटि सबैजनाले यही हेर्दै यसो ट्राई गर्नुहोस्, बुझ्नुहुन्छ। केही क्वेसन छ भने सोध्नुहोस् ल, त्यतिन्जेल हाम्रो एक्सपोर्ट हुन्छ अनि म हालिदिन्छु तपाईँलाई ग्रुपमा। अनि हुन्छ सर। अनि हाम्रो क्लास चाहिँ आजलाई यति नै हुनेछ है। यहाँ चाहिँ 100% त्यो म हालिदिन्छु। त्यसपछि अब हाम्रो स्टेप अर्को छ ल, यसमा लेखिदिउँ न त भिडियो एक्सपोर्ट गर्ने स्टेप होइन, यहाँनिर तपाईँहरूलाई सजिलो हुन्छ क्या। सो स्टेप 1मा चाहिँ मैले के गरेँ भन्दाखेरि सबैलाई सेलेक्ट अल गरेँ, सेलेक्ट अल गरेँ। एकदम रफमा सिम्पल वेमा लेखिदिन्छु, सकेसम्म बुझ्ने कोसिस गर्नु ल। अनि त्यसपछि सेलेक्ट अल गरेपछि के गरेँ त मैले राइट क्लिक गरेँ, राइट क्लिक गरेँ, राइट क्लिक गरेर चाहिँ क्रिएट कम्पाउन्ड क्लिप भन्ने थिचेँ। अनि त्यसपछि चाहिँ के गरेँ त भन्दाखेरि भिडियोमा गएर मोसन ब्लर चाहिँ के गरेँ त मैले 0 बनाएँ। सो 0 हुँदाखेरि चाहिँ अहिले हाम्रो यो काम कुरो हुँदैछ है त। अनि यसपछि चाहिँ तपाईँहरू कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि यहाँ मेनु भन्ने अप्सन हुन्छ, पहिला यो होस् फेरि अहिले डिस्टर्ब होला, अनि यही म तपाईँलाई हालिदिन्छु ल। यहाँ चाहिँ how to export edited video from CapCut for PC for free भनेर लेखौँ न त होइन। सो यो स्टेप फलो गर्नु होला, अलिकति रफली छ यो चाहिँ। अब हाम्रो 100% एकैछिन हुन दिउँ ल। म एकचोटि सुरुको कुराहरू फेरि एकछिन रिभाइज गर्दै गर्छु ल, सबैजनाले हेर्नुहोस् है त। सो मेन भनेको चाहिँ मैले अब यो टेम्प्लेट तपाईँहरूलाई दिएँ हो, टेम्प्लेट दिएर चाहिँ अब हामीलाई चाहिँ के त अघि च्याट जिपिटीले त्यस्तो खालको रिजल्ट निकालेको थियो। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब जहिले पनि टेम्प्लेटकै भर पर्नुपर्छ भन्ने छैन नि त। जुन चाहिँ मैले अब अघि भर्खरै यहाँ टेम्प्लेट हालेँ होइन, यहाँनिर अघि भर्खर गयो डेट टु प्रम्प्ट, जुन मैले तपाईँहरूलाई टेम्प्लेट हालेँ, जहिले पनि यो टेम्प्लेटै युज गर्नुपर्छ भन्ने होइन क्या। मेन भनेको हामीले यसको बेस चाहिँ बुझ्नु पऱ्यो क्या, आखिर यो टेम्प्लेटले कसरी काम गर्यो होइन, च्याट जिपिटीले कसरी त्यस्तो खालको रेस्पोन्स दियो भनेर चाहिँ मेन कुरा त्यो बुझ्नुपर्ने हुन्छ है त। सो यहाँनिर खास हामीले 6 सिन भनेर दिएको कारणले गर्दाखेरि च्याट जिपिटीले 6वटावालै सिन भनेर दिएछ हामीलाई होइन। अनि 3D animated भनेकै कारणले गर्दाखेरि यो 3D animated टाइपकै भिडियो अहिले बनिरहेछ होइन। अनि तपाईँहरूले चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ दुईवटा क्यारेक्टर, छुट्टै छुट्टै क्यारेक्टर जुन चाहिँ कुकुर र केटी थियो नि त होइन। सो त्यही भएर चाहिँ त्यही क्यारेक्टर अनुसार दिएको छ हामीलाई। त्यो चाहिँ कसरी दिएको छ भन्दाखेरि हाम्रो यो उसले गर्दाखेरि, स्टोरीले गर्दाखेरि हो क्या होइन, यङ गर्ल भनेर। सो यहाँनिरै हाम्रो मिस्टेक भएको कारणले गर्दाखेरि चाहिँ के त च्याट जिपिटीले यङ गर्ल होइन एजहरू त्यो दिएको होला। सो तपाईँहरूले चाहिँ नेक्स्ट टाइम if use गर्नुहुन्छ भने यो टेम्प्लेटलाई चाहिँ यहाँनिर यङ गर्लको ठाउँमा चाहिँ के त अलिकति एडल्ट गर्ल भनेर मेन्सन गरिदिनु होला। अनि बल्ल तपाईँको सानो एज ग्रुपको आउँदैन, अनि तपाईँहरूले चाहिँ अनि काम गर्दाखेरि कुनै रेस्ट्रिक्सनहरू आउँदैन कि 18 वर्षभन्दा तलको आउँदैन है। सो मेन भनेको चाहिँ यो बुझ्नुपर्ने हुन्छ है। सो सुरुमा चाहिँ अब के त हामीलाई स्टोरीको लागि त चाहियो नि त, मास्टर क्यारेक्टर पनि चाहियो। सो मास्टर क्यारेक्टरको लागि पनि प्रम्प्ट देऊ भनेर तपाईँहरूले म्यानुअली गर्दै हुनुहुन्छ भने सुरुमा स्टोरी खुलाउनुहोस् स्टेप 1मा, अनि स्टोरी खुलाएपछि स्टेप 2मा चाहिँ अब मास्टर क्यारेक्टरको लागि प्रम्प्ट देऊ भन्नुहोस्।
जुन क्यारेक्टर चाहिँ हाम्रो केटी र कुकुर भए जस्तो तपाईँहरूले भन्नुहोस्। अनि त्यसपछि अर्को भनेको चाहिँ सिन वाइज हामीले इमेज जेनेरेट गर्नुपर्ने हुन्छ। So scene wise image generate गर्नलाई प्रम्प्ट देऊ भनेर भन्नुहोस् होइन। अनि त्यसपछि फेरि त्यही इमेजलाई चाहिँ अब हामीले के त भिडियोमा बनाउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ अब के त त्यसलाई नै सिन वाइज अब भिडियोको लागि जेनेरेट गर्नलाई प्रम्प्ट देऊ भनेर भन्नुहोस्। अनि त्यसपछि फेरि लास्टमा चाहिँ सिन वाइज नै ठ्याक्क डायलग दियोस् भनेर भन्नुहोस्। अनि तपाईँले चाहिँ के त च्याट जिपिटीले सर दिन्छ है। अनि त्यो सर दिइसकेपछि तपाईँहरूले त्यसलाई नै copy paste copy paste copy पेस्टको कुरो त हो, अहिले भर्खरै मैले यहाँ देखाएँ होइन। त्यही भएर चाहिँ यो कुरा चाहिँ मेन बुझ्नुहोस् है त, टेम्प्लेटलाई नबुझ्नुहोस् कि स्ट्रक्चर फर्मेटलाई बुझ्नुहोस्। अनि त्यो बुझेपछि चाहिँ तपाईँहरूले उहाँ सरले एडभर्टाइजमेन्ट भिडियो बनाउनु भएको छ अहिले नै होइन, खासमा हाम्रो डे 4 को पार्ट हो, उहाँले अहिले नै बनाउनु भएको छ। सो यही अनुसारको तपाईँहरूले नि जुनसुकै नै बनाउन सक्नुहुन्छ क्या, हेर्नुहोस् यहाँ है होइन। सो तपाईँहरूले जुन पनि मजाले बनाउन सकिन्छ है। सो यो कुरा चाहिँ ढुक्क हुनुहोस्। कति पर्सेन्ट भयो? 86, यहाँनिर पनि देखिरहेछ। त्यसपछि त अनि एडिटिङको पार्ट चाहिँ हामी क्यापकटबाट गर्छ है। र यो भनेको हाम्रो कोर्सहरू चाहिँ जहिले पनि के त बेसिकदेखि इन्टरमिडिएट लेभलको सिकिरहेछौँ भनेर बुझ्नु होला है। एडभान्स लेभलको कुराहरू चाहिँ एआई अटोमेसनको कुराहरूमा आउँछ, जहाँ चाहिँ तपाईँहरूले एआई अटोमेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति पनि हामीले इमेज जेनेरेट गराएको छु, भिडियो क्लिप जेनेरेट गराएको छु, यो सबै एआईले नै गरिदिन्छ, हामीले केही गर्नु पर्दैन। तर हामीलाई त्यो अर्डर दिनलाई त हामीलाई त थाहा त हुनु पऱ्यो नि त, बेसिक कुरा नै होइन। बेसिक कुरै थाहा छैन भने कसरी तपाईँहरूले अर्डर दिनुहुन्छ होइन। च्याट जिपिटी लेख्न लाएर पनि हुँदैन क्या, किनकि आफूलाई भन्नै आउँदैन त कसरी च्याट जिपिटीले रेस्पोन्स दिन्छ त होइन। सो त्यो भन्न त आउनु पऱ्यो नि त। तर एआई अटोमेसनको कोर्सहरू लिनु भने चाहिँ 10-15 हजारै लिन्छ है, महँगो छ। ल यहाँ चाहिँ अब हाम्रो मोसन ब्लर चाहिँ अब 100% भइसक्यो है। अनि नेक्स्ट स्टेप चाहिँ के गर्ने त, हामी यहाँ मेनुमा जाने, यो मेनुमा देख्नुभयो, त्यसपछि ब्याक टु होम पेज होइन। सो नोटप्याडमा पनि लेखिदिइरहन्छु, तपाईँलाई सजिलो हुन्छ। सो स्टेप 3मा चाहिँ मेनुमा जानुहोस्, त्यसपछि अनि ब्याक टु होम पेज भन्ने छ अप्सन, त्यसमा थिच्नुहोस् है त। यहाँनिर हेर्नुहोस्, ट्याक्क लाएर मेनुमा गएर ब्याक टु होम पेजमा है। अनि त्यसपछि यहाँ सानो तपाईँहरूले चाहिँ माथि यो डट जस्तो देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि चाहिँ अर्को स्टेप भनेको सेटिङ्स है। स्टेप 4मा चाहिँ के त होम पेजको सेटिङ्समा थिच्नुहोस् है। त्यसपछि यहाँनिर क्लिक गरेर यहाँनिर सेटिङ्स भन्ने हुन्छ, यसमा थिच्नु ल। अनि यहाँ सेटिङ थिचिसकेपछि तपाईँहरूको चाहिँ यहाँनिर लोकेसन दिन्छ। यो चाहिँ कहाँ गएर चाहिँ सेभ भएको छ भन्दाखेरि यहाँ छ लोकेसन। सो तपाईँहरूको चाहिँ यहाँ सेभ टुको यता छेउमा यो खालको एउटा फाइलको छ, के भयो माउसै चलेन त। सो यहाँनिर तपाईँहरूको यहाँ लोकेसन दिएको छ, यसमा क्लिक गर्नुहोस् है। अनि यसमा क्लिक गरिसकेपछि यहाँनिर माथि क्लिक गर्नु होला, यो माथि। अनि त्यसपछि यसलाई कन्ट्रोल सी गर्नुहोस्, त्यसपछि विन्डोज are गर्नुहोस्, अनि यसलाई नै के त यहाँनिर पेस्ट गर्नुहोस् है त। त्यसपछि हाम्रो यो खोलिन्छ। सेक्सन अर्को स्टेप वाइज लेखौँ न त। सो मैले चाहिँ अहिले यहाँ के गरेँ भन्दाखेरि हाम्रो सेटिङमा आएँ होइन, यतानिर सेटिङमा आइसकेपछि के गरेँ त यहाँनिर सेभ टु यतापट्टि यहाँनिर क्लिक गरेँ है त। सो त्यही कुरा यहाँ लेखिदिउँ। सेटिङमा आइसकेपछि सेभ टुमा चाहिँ अनि यो लोकेसनमा फाइल लोकेसनमा चुज गरेँ कि खासमा यहाँनिर चुज गरेको थिएँ मैले। अनि त्यसपछि यहाँ चुज गरेपछि के भयो त भन्दाखेरि हाम्रो यो खालको खोलिन्छ। तपाईँहरूको चाहिँ यहाँ माथिपट्टि माथिको टप बारमा क्लिक गर्ने, अनि त्यसलाई चाहिँ के त कपी गर्ने। अनि त्यसपछि फेरि विन्डोज प्लस विन्डोज are थिचेर त्यहाँ चाहिँ के त हामीले फेरि पेस्ट गर्ने है। अनि पेस्ट गरिसकेपछि हाम्रो यो खोलिन्छ है त, यो खोलिन्छ तपाईँहरूको। अनि यहाँनिर लास्टको नम्बरमा चुज गर्नुहोस् है। यहाँनिर चुज गरेपछि अनि यहाँ रिसोर्सेसमा जानुहोस् है त, एकचोटि लास्ट नम्बर, त्यसपछि रिसोर्सेस, त्यसपछि भिडियो अलक भन्ने हुन्छ। अनि त्यसपछि तपाईँको भिडियो चाहिँ त्यहाँ एक्सपोर्ट भएर बसिरहन्छ है त। यहाँ रिसोर्सेसभित्र अनि यो भिडियो अलगभित्र तपाईँहरूको अनि यो भिडियो चाहिँ हाम्रो एक्सपोर्ट भइसक्यो। सो यसरी चाहिँ तपाईँहरूले प्रोवाला फिचर्स युज गर्दा पनि, अनि मैले चाहिँ के खास किन यहाँ बाहिर लिएर आएको भन्दाखेरि यो चाहिँ हाम्रो कहाँभित्र बसिरहेको हुन्छ कि हेर्नु न है होइन, यहाँ एप डेटा लोकल क्यापकट कहाँभित्र बसिरहेको हुन्छ, हामीलाई नेक्स्ट टाइम चाहियो भने त हामीलाई फेरि खोज्न गाह्रो हुन्छ नि त। सो त्यही भएर चाहिँ गाह्रो नहोस् भनेर मैले यही क्लिपलाई कन्ट्रोल एक्स गरेर बाहिर डेस्कटपमा आएर पेस्ट गरेको है। अनि नेक्स्ट टाइम पनि हामीलाई फेरि चाहिहाल्यो भने यहाँ रेडी हुन्छ यसरी।
ल म चाहिँ यो तपाईँहरूलाई भिडियो ग्रुपमा हाल्ने होइन, याद गर्नु होला है। यहाँनिर ब्याकग्राउन्ड म्युजिकहरू, लोगोहरू सबै याद गर्नु होला। ल आजको हाम्रो क्लास चाहिँ यति नै है त। ल सबैजना ट्राई गर्नु होला। हुन्छ ल सबैजनालाई welcome है त। ल हामी भोलिको क्लासमा भेट्छौँ है, यो पनि हालिदिन्छु म। हजुर हजुर सर, एकैछिन एउटा सरको माइक चाहिँ अफ गरिदिनु नि त है, केशव सरको हो कि के हजुरकै डिस्टर्ब आइरहेको हो सर, सोध्नु त ल। हजुर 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 हजुर, अलि लामो भन्नाले कति सर? मैले 44-50 मिनटसम्म त गरिरहेको छु, 40-15 मिनटसम्म त गरिरहेको छु। क्वालिटी तपाईँको अब हजुर ए सायद त्यसमा नि एकचोटि तपाईँले चेक गर्नुभयो भने, तर मैले चाहिँ अब यत्रो भइसक्यो होइन सर, मैले पनि लामै भिडियो नि बनाएको थिएँ अनि अहिलेसम्म खै त्यस्तो प्रब्लम चाहिँ मलाई चाहिँ भएको छैन, सो मलाई चाहिँ थाहा भएन सर। हुन्छ हुन्छ सर। ल हाम्रो अमित सरले केही भन्नुहुन्थ्यो सर? ए ओके ओके, ठिकै छ। अब हजुरहरूलाई थाहा भएको कुरामा अझै एड हुँदै जान्छ नि त बिस्तारै है। ए हुन्छ सर, ल म हेर्छु। ल हाम्रो क्लास चाहिँ अब आजलाई यति हुन्छ। तपाईँहरू सबैजनाले at least different different account बनाएर है, यसरी मैले जे भने मेन भनेको स्ट्रक्चर बुझ्ने कोसिस गर्नु होला, अनि क्यापकटहरू हालेर तपाईँहरूले नि अनि भिडियो बनाएर चाहिँ एकचोटि ग्रुपमा हाल्नु होला है त। अनि भोलि हाम्रो क्लास सुरु हुँदा म फिडब्याक दिन्छु नि, कहाँ कहाँ मिस्टेक भएछ, कहाँ कहाँ के के भएछ। सो एटलिस्ट सबैले बनाएर चाहिँ हाल्नुहोस् ल, ट्राई चाहिँ गर्नुहोस् न है। ल धेरै धेरै धन्यवाद है त सबैजनालाई, भोलि भेटौँला है त। हस्, thank you sir. ल हस्।